ल, अस्ति अस्ति मैले इको सिस्टम पढाएको थिएँ, होइन? मेरो आवाज आइरहेछ नि?
आइरहेछ सर, तर तपाईँको क्यामेरा चाहिँ हल्लिरहेछ।
ल। क्यामेरा हल्लिरहेछ?
अहिले ठिक छ सर।
ल है त, अस्ति मैले इको सिस्टममा आधा जति पढाएर अनि टाइम गएको थिएँ। अस्ति ढिलो स्टार्ट भएको भएर त्यहाँबाट कन्टिन्यू गरौँ है त। अनि तिमीहरूलाई एसाइनमेन्ट दिएको चाहिँ धेरैजनाले गरेको छैन, होइन? मैले ड्यु डेट राखेको छैन, आज मैले इन्फर्म चाहिँ गरेको छु है। छिटो छिटो बुझाउनु पर्यो है त। मेरो स्क्रिन देखिरहेछ है कि छैन?
छ सर।
ल, अस्तिको यस्तो रिक्याप गर्छु है त। अस्ति चाहिँ हामीले एआई इको सिस्टम कसरी स्टार्ट गर्यो भन्दा अरू मेडिकल फिल्ड, कम्प्युटर साइन्समा कस्तो कस्तो खालको जब हुन्छ, होइन? कसैले एप बिल्ड गर्दैछु भन्ने भन्यो भने चाहिँ एप डेभलपर हो भनेर थाहा हुन्छ। तर एआई भनेको अहिलेको नयाँ फिल्ड भएको भएर यसमा एकदम इस्ट्याब्लिस्ड खालको जब छैन, होइन? लगभग सबैले सबै जस्तो काम गर्नुपर्छ क्या। लगभग सबैको आइडिया हुनुपर्छ सबैलाई। अहिलेसम्म त्यसरी छुट्टाएको चाहिँ छैन, होइन, त्यसरी। तर त्यही पनि अहिलेको जब मार्केटमा चाहिँ यसरी डिभाइड गर्न सकिन्छ है। एउटा स्क्र्याचबाट बिल्ड गर्ने र एउटा कसैले एक्जिस्टिङ मोडल युज गर्ने इन्जिनियर हुन्छन्। एउटा चाहिँ रिसर्चतिर ड्रिभन इन्जिनियर्स अथवा रिसर्चर्सहरू हुन्छन् भने अर्को चाहिँ एमएलको अल्गोरिदमहरू, डिप लर्निङको अल्गोरिदमहरूमा काम गर्ने खालको हुन्छन् है इन्जिनियर। अनि जब मार्केट अहिले चाहिँ विदेशतिर प्रम्प्ट इन्जिनियर एक दुई वर्ष अगाडि एकदमै चलेको थियो, होइन? अनि त्यसमा चाहिँ के गर्नुपर्छ भन्दा प्रम्प्ट टेम्प्लेट, जस्तै रियुजेबल प्रम्प्ट बनाउने। हामीले एउटै प्रम्प्टले फरक फरक युजरको रिक्वेस्ट ह्यान्डल गर्न सकोस्, होइन? यदि हाम्रो केही काम फिक्स छ भने, होइन, कुनै अर्गनाइजेसनको केही काम फिक्स छ भने चाहिँ हामीले यो च्याटबटलाई यसरी रियुजेबल बनाउन सकिन्छ क्या रिक्वेस्टहरू। अनि त्यसपछि सिस्टम प्रम्प्ट भनेको चाहिँ के हो भन्दाखेरि एआईलाई ग्राउन्ड गर्नलाई, जस्तै च्याटबटले नराम्रो रेस्पोन्स नदियोस् अनि कम्पनीकै डाटाहरूमा जे ग्राउन्डेड भएर दियोस्, होइन? अनि पोलाइट होस्, अनि त्यस्तै त्यस्तै कम्पनीलाई घाटा हुने काम नगरोस् भनेर चाहिँ सिस्टम प्रम्प्ट पहिल्यै डिजाइन गरेको हुन्छ। त्यो चाहिँ हामीले लेखेको म्यासेजभन्दा पनि पहिल्यै जोडिसकेको हुन्छ हाम्रो म्यासेजसँग, युजर म्यासेजसँग पहिल्यै जोडिसकेर चाहिँ च्याटबटमा जान्छ है त्यसको क्वेसन चाहिँ। अनि त्यही अनुसार चाहिँ त्यसको रेस्पोन्स आउने हो। अनि अर्को चाहिँ के हुन्छ भन्दा प्रम्प्ट इन्जिनियरको काम भनेको जसले थोरै टोकन युज गर्ने, थोरै टोकन भनेको थोरै वर्डहरू युज गरेर राम्रो इफिसियन्ट प्रम्प्ट लेख्ने, होइन? यो बाहिरतिरको फिगर भयो। यो पैसा चाहिँ यो नेपालमा लागु हुँदैन। नेपालमा जस 50-60 हजार सम्म हुन्छ। अनि काम गर्दै गयो भने त, एक्सपिरियन्स भयो भने स्काई the limit है। कतिको राम्रो काम गर्न सक्छ, कतिको लर्न गर्न सक्छ, कम्पनीलाई कतिको भ्यालु दिन सक्छ, त्यो अनुसार स्यालेरी चाहिँ बढिरहेको छ। हाम्रो फिल्ड भनेको कस्तो भन्दा स्यालेरी बढिराख्ने खालको फिल्ड हो। एउटै स्ट्याटिक हुँदैन क्या हाम्रो स्यालेरी। अरू इन्जिनियरिङतिर जस स्ट्याटिक हुनसक्छ, होइन, एउटा क्याप हुनसक्छ, तर हाम्रोतिर चाहिँ त्यस्तो क्याप छैन है त। अनि डाटा साइन्टिस्ट भनेको मैले भने डाटाबेस इन्जिनियरहरूसँग मिलेर काम गर्ने। डाटाबेस इन्जिनियर भनेको चाहिँ कस्तो भन्दाखेरि कम्पनीको डाटाहरू ह्यान्डल गर्दै राखेको अहिलेसम्म, यस्तै टेबल बनाएर राखिदिने, होइन? नयाँ कुनै कस्टमर आएको छ भने त्यसको अब नयाँ थपिदिनु पर्छ होला। कसैको पुरानो, कसैले कम्पनी लिभ गर्यो भने चाहिँ यहाँबाट हटाइदिनु पर्छ होला। कसैले अब केही अपडेट गरेछ, होइन, आफ्नो डाटाहरू अपडेट गरेछ भने चाहिँ त्यसको अपडेट गरिदिनुपर्छ होला, होइन? त्यो सबै गरेर डाटाबेस इन्जिनियरले यस्तो मेन्टेन गरे हुन्छ, होइन? त्यहाँबाट चाहिँ इन्साइट्स निकाल्ने, होइन, राम्रो राम्रो भ्यालु निकाल्ने। अनि एमएलको लागि काम हुने, एमएलको लागि अल्गोरिदमहरूको लागि चाहिँ काम लाग्दो खालको डाटा सेट प्रिपेयर गरेर दिने। त्यो डाटा सेटबाट चाहिँ काम भनेको हाम्रो डाटा साइन्टिस्टको हुन्छ। जस्तै यसरी भिजुलाइज गर्न मिल्छ यो फरक फरक डायग्रामहरू यसरी है। यसले आउटलायर दिने है। आउटलायर भनेको नर्मल डाटाभन्दा बाहेकको, होइन, एनोमली टाइपको। अनि हिट म्याप भयो रिलेसनहरू निकाल्नलाई, एउटा फिचर र अर्को फिचर बिचको रिलेसन कस्तो छ भनेर निकाल्नलाई चाहिँ यस्तो भयो। अनि यो के भयो भन्दा ट्रेन्डहरू बुझ्नलाई चाहिँ यो स्क्याटर प्लट भयो है त। यसको डिटेलमा चाहिँ तिमीहरू इन्टरनेटमा गएर हेर्न सक्छौ। अनि त्यसपछि चाहिँ मैले सिपियु र जिपियुको कुरा भने, किन जिपियुमा आजकल ट्रेन हुन्छ हाम्रो मोडल, सिपियुमा किन हुन्न भन्दाखेरि चाहिँ सिपियुको लिमिटेसन छ। सिपियुले सबै ह्यान्डल गर्नुपर्ने हुन्छ क्या। हामीले अर्थमेटिक मात्र होइन, या एमएलको लागि मात्र काम होइन नि त। सिपियु भनेको त जमानादेखि चलिआएको, अपरेटिङ सिस्टम ह्यान्डल गर्नेदेखि लिएर मेमोरीहरू ह्यान्डल गर्ने सबै काम सिपियुको हुन्छ, होइन? तर जिपियुले सबै काम गर्नु पर्दैन। जिपियुको काम भनेको जस्ट म्याट्रिक्स मल्टिप्लिकेसन अनि प्लस माइनस अर्थमेटिक जति पनि यो एमएलको लागि युज हुन्छ नि, अनि त्यो मात्रै। मैले तिमीहरूलाई अस्ति नै वेटेड सम भनेर भन्थेँ नि, प्रत्येक फिचरहरूलाई कतिको वेट दिने अनि जोड्ने हो। जे न्युरल नेटवर्कमा हुने भनेको के हो? धेरै जस्तो मेट्रिक्स मल्टिप्लिकेसन र सम त्यस्तै मात्रै हुन्छ धेरै जस्तो है। त्यही भएर चाहिँ त्यसैको लागि स्पेसिफिकल्ली डिजाइन गरेको है जिपियुलाई। त्यही भएर जिपियु भनेको आजकल ट्रेनिङ गर्नलाई एकदमै युज हुन्छ है सिपियु भन्दा। अनि सिपियु महँगो पनि हुन्छ। अहिलेको मार्केट खाएको भनेको चाहिँ एनभिडियाले हो। ट्रिलियन डलर कम्पनी बनिसक्यो होइन, within the spans of 5 year। अनि यो सबै किन कसरी भएको भन्दाखेरि एआई बुमले गर्दा भएको है। एआई बुम भएपछि धेरै कम्पनीहरूलाई जिपियु चाहियो अनि डिमान्ड राइज भयो। अब यसपछि ल्याङ्ग्वेज र टुलहरू है। अहिले कस्तो कस्तो खालको ल्याङ्ग्वेज युज हुन्छ अनि कुन कुन टुलहरू युज हुन्छ, यस्तो हेरौँ। पाइथनै फेमस छ अरू सी, सी++ भन्दाखेरि चाहिँ। स्टार्टिङ तिमीहरूले मलाई सोध्छौ भने कहाँबाट स्टार्ट गर्ने भनेर भन्छौ भने चाहिँ हाम्रो कलेजहरूमा सी, सी++बाट स्टार्ट हुन्छ है। किनभने त्यो भनेको एकदमै लो लेभल खालको कोड हो क्या। सबै लेख्नुपर्छ त्यसमा, लगभग धेरै जस्तो चिजहरू लेख्नुपर्छ। अनि त्यो बुझ्यो भने चाहिँ भित्र कसरी काम गर्छ भन्ने हामीले बुझिन्छ। तर पाइथन भनेको कस्तो भन्दाखेरि हाम्रो एकदमै हाई लेभलमा लेख्न मिल्छ, एकदमै सजिलो तरिकाले। हामी नर्मल्ली डेली डेली ल्याङ्ग्वेज जस्तो युज गर्छौँ, त्यस्तै त्यस्तै ल्याङ्ग्वेजहरू युज गरेर हामीले कोड गर्न सक्छौँ। अनि सीमा, सी, सी++हरूमा चाहिँ तिमीहरूले 100 लाइन्स अफ कोड लेखेर एउटा कुनै काम गराउँथ्यौ भने पाइथनमा 10 लाइन्स अफ कोडमा त्यति हुनसक्छ कि। अनि त्यसको चाहिँ फाइदाहरू छ होइन। तर एउटा बेफाइदा भनेको पाइथन एकदमै स्लो छ भन्छ, स्लो हुन्छ है सी, सी++हरू भन्दा। भित्रभित्र युज गर्ने भनेको पाइथनले पनि सी, सी++ नै हो भित्रभित्र युज गर्ने भनेको। बाहिरतिर तिमीहरूलाई सजिलो हुन्छ भनेर चाहिँ एउटा एब्स्ट्राक्सन लेयर थपिदिएर पाइथन बनाएको है त। अनि यो नम्पाईहरू, नम्पाई भनेको के हो भन्दाखेरि म्याट्रिक्सहरूलाई रिप्रेजेन्ट गर्नलाई। अनि मेट्रिक्सलाई खास हामीले टेन्सर भन्छ यो एमएलको भाषामा। अनि त्यसलाई रिप्रेजेन्ट गर्नलाई नम्पाईहरू युज हुन्छ है। एरेहरू, भेक्टरहरू रिप्रेजेन्ट गर्नु पऱ्यो भने चाहिँ नम्पाई युज भयो। पान्डाज भनेको मैले तिमीहरूलाई अघि डाटाबेस भने नि, डाटा साइन्टिस्टहरूले धेरै जस्तो युज गर्छ यो पान्डाज भनेको। म्याटप्लटलिब भनेको भिजुअलाइजेसनको लागि ग्राफहरू, अघि नै मैले हिट म्याप के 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 देखाएँ नि, स्क्याटर प्लटहरू, त्यो सबै जेनेरेट गर्न चाहिँ म्याटप्लटलिब। अनि ल्याङचेन भनेको चाहिँ एजेन्टहरू युज गर्न अनि मेमोरीहरू, च्याटबोटहरू बनाउँदैछौ भने त्यसलाई मेमोरी दिनुपर्छ होइन, त्यो सबै चाहिँ ल्याङचेनमा हुन्छ है त्यो सबै। अनि हगिङ फेस भनेको तिमीहरूले मोडलहरू भेटाउन सक्छौ यसमा चाहिँ, फ्री ओपन सोर्स खालको मोडलहरू अनि सबै पेड मोडलहरू अनि डाटा सेटहरू भेटाउन सक्छौ है एमएललाई ट्रेन गर्नलाई होइन, युज गर्नलाई। अनि ग्राडियो भनेको तिमीहरूले पाइथनमा कुनै कोड लेखेछौ, अब तिमीहरूलाई यो डिस्प्ले गराउनु छ होइन, जस्तै युआई दिनु छ भने चाहिँ ग्राडियो स्ट्रिमलिटहरू युज गर्छौँ। क्रोमाडिबी भनेको भेक्टर डाटाबेस हो। त्यो ऱ्याग पढ्ने बेलामा मैले तिमीहरूलाई भन्छु है। नर्मल डाटाबेसभन्दा हल्का फरक हुन्छ भेक्टर डाटाबेस भनेको। मैले तिमीहरूलाई इम्बेडिङ भन्ने पढाएको थिएँ नि, युजफुल मिनिङ निकाल्ने के, एउटा भेक्टर बनाउने थियो नि, हो त्यही इम्बेडिङ स्टोर गर्ने यसले चाहिँ। यसले नर्मल डाटा टेबलको फर्ममा स्टोर गर्ने होइन कि इम्बेडिङ युज गर्ने हो। मैले तिमीहरूलाई मेरो यो कोल्याब देखिरहेको छ अहिले? अर्को टर्मिनल देखिरहेको छ?
देखिरहेको छु सर।
ल है, पाइथन यस्तो इजी छ, एउटा लाइन मात्र लेखेको छु त्यही भएर। प्रिन्ट हेलो वर्ल्ड गऱ्यो भने हेलो हेलो वर्ल्ड आयो होइन। यही चिज चाहिँ तिमीहरूले सी, सी++मा गर्नु पऱ्यो भने चाहिँ प्रिन्ट एफ गरेर होइन। अब यो स्ट्रिङ यो त स्ट्रिङ भन्छ नि त यसलाई त, यो भनेको लेटर हो, लेटरलाई हामीले स्ट्रिङ भन्छौँ कि। अनि यो स्ट्रिङ हो कि के हो भनेर पहिले स्पेसिफाई गरेर के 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 दुनियाँदारी गर्नुपर्छ है। तर यसमा चाहिँ सिम्पल के गर्यो, प्रिन्ट लेख्यो, हेलो वर्ल्ड लेख्यो, हेलो वर्ल्ड आयो होइन। अनि नम्पाई चाहिँ कस्तो हुन्छ भनेर हल्का तिमीहरूलाई टेस्ट है बाहिरबाट थोरै थोरै। नम्पाई भनेको चाहिँ यसै नम्बरहरू, जस्तै यहाँ भेक्टरहरू राखेको देख्यौ नि तिमीहरूले, यति चारवटा भनेको मेट्रिक्स, यो भनेको भेक्टर। अब तिमीहरूले डट प्रोडक्ट मैले अस्ति सिकाएको थिएँ नि रिलेसनहरू थाहा पाउनलाई, त्यो डट प्रोडक्ट गर्नु पऱ्यो भने चाहिँ यसरी गर्न सकिन्छ है। यहाँ के भन्न खोजेको भन्दाखेरि जस्तै यो सपोज मुभीमा हामीले यो भेक्टर स्टोर गऱ्यौँ है, अनि युजरमा चाहिँ यो भेक्टर युज गऱ्यौँ। अब यसको एउटा एउटा डिमेन्सनले के भनिरहेछ भन्दाखेरि यो डिमेन्सनमा धेरै नम्बर भयो भने चाहिँ साइफाई मुभी एकदमै मन पराउँछ भन्ने जस्तो भयो।
अनि यतातिरको अर्को सेकेन्ड डिमेन्सन हाई एकदमै धेरै नम्बर भयो भने चाहिँ त्यसले रोमान्टिक मुभीहरू एकदमै मन पराउँछ भन्ने खालको भयो है। जस्तै अब यो युजरले के रहेछ भन्दा फाइभ, फर्स्टलाई फाइभ दियो नि, यो भन्नुको मतलब साइफाई मुभी एकदमै मन पराउँदो रहेछ यसले। अनि जिरो यतातिर दियो भन्नुको मतलब यसले रोमान्टिक मुभीहरू एकदमै मन पराउँदो रहेछ। अनि अर्को युजरलाई हेऱ्यो भने चाहिँ वान छ नि फर्स्ट डिमेन्सनमा, त्यसले भन्दा के खोजेको भन्दा साइफाई मुभी त्यति धेरै मन पर्दैन, अनि यतातिर चाहिँ रोमान्टिक मुभी एकदमै मनपर्छ भनेको। अब यो युजरहरूलाई लिएर तिमीले डट प्रोडक्ट गर्यो त्यो मुभी होइन। मुभी चाहिँ अहिलेको मुभी कस्तो खालको रहेछ भन्दाखेरि धेरै जस्तो साइफाई भएको मुभी रहेछ, हल्का हल्का रोमान्स रहेछ होइन। अब त्यो मुभीलाई यिन दुइटा युजरले कतिको रुचाउँछन् भन्ने निकाल्न पऱ्यो भने चाहिँ तिमीहरूले डट प्रोडक्ट अपरेसन युज गर्छौ है। युजर र मुभीको डट प्रोडक्ट गर्छौ। अब NP dot dot NP dot dot गऱ्यो भने चाहिँ डट प्रोडक्ट लिन्छ। के के को डट प्रोडक्ट लिन्छ भन्दा मुभी र युजरको डट प्रोडक्ट लिन्छ है। अब आउटपुट कस्तो आयो त? 25 र 10 आयो नि। 25 र 10 भन्नुको मतलब के हो भन्दाखेरि यो फर्स्ट युजरले धेरै रुचाएछ कि त्यो मुभी। 25 आयो फर्स्ट युजरको लागि, डट प्रोडक्ट गर्दा एकदमै धेरै भ्यालु आयो सेकेन्डभन्दा। किन फर्स्ट युजरको लागि धेरै नम्बर आएको भन्दाखेरि फर्स्ट युजरलाई यहाँ हेऱ्यौ भने चाहिँ यसलाई साइफाई मुभी एकदमै मन पर्थ्यो, अनि मुभी पनि साइफाई नै रहेछ अहिले हलमा लागेको, दुइटै म्याच गऱ्यो नि, त्यही भएर यसको चाहिँ एकदमै धेरै नम्बर आयो। तर अब अर्को युजरलाई हेर्छु भने अर्कोलाई रोमान्टिक मन पर्थ्यो, तर रोमान्टिक एकदमै कम थियो अहिलेको हेरेको मुभीमा, अनि त्यही भएर चाहिँ यसले अलिक थोरै नम्बर आयो है यसलाई। त्यसरी हामीले बुझ्न सकिन्छ यो डट प्रोडक्टलाई। अनि चाहिँ तिमीहरूले अर्को नम्पाईको के फाइदा छ भन्छु भने यसरी तिमीहरूले भेक्टरमा कुनै नम्बर राख्यौ अनि यो नम्बर भन्नेमा राखिदियौँ होइन हामीले, यो भेक्टर 1 2 3 4 5 भन्ने चाहिँ नम्बरमा गएर स्टोर भयो है। अब नम्बर्सलाई तिमीले टूले मल्टिप्लाई गर्यो भने चाहिँ यो पुरै भेक्टरलाई यही टूले मल्टिप्लाई गरिदिन्छ क्या, इन्डिभिजुअल्ली टूले मल्टिप्लाई गर्नु पर्दैन। जस्तै ओरिजिनल 1 2 3 4 5 थियो भने सबै भेक्टरलाई मल्टिप्लाई गरेर चाहिँ वानको टू भयो, टूको फोर भयो, थ्रीको सिक्स भयो होइन, फोरको एट, फाइभको 10, यसरी भयो है। यसरी अपरेसन हुन्छ। अनि पान्डास तिमीले हेऱ्यौ भने चाहिँ पान्डास भनेको जे होस् यसलाई चाहिँ पाइथनमा डिक्सनेरी भन्छ। यो मैले तिमीहरूलाई पाइथनको एउटा छुट्टै 2 दिन जतिको कोर्स गराउँछु अर्को हप्ता चाहिँ, त्यति बेला मैले मजाले भन्छु है त डिक्सनेरी सेट के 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 हो भनेर चाहिँ। जे अहिलेलाई के बुझ भन्दाखेरि यता अगाडिको लागि की भन्छ, यतातिरकोलाई त्यसको भ्यालु भन्छ है। जस्तै नेम भन्ने की भयो भने नेममा के के राखेको छौँ हामीले, एलिस, बब, चार्ली भन्ने तिनवटा नाम राखेको रहेछ। अनि एज भन्ने अर्को की भयो, त्यो कीको लागि के भयो, एलिसको एज भयो होला, यो बबको एज अनि चार्लीको एज यसरी राख्यौँ होइन। अब सिटी भनेको चाहिँ तिनी तिनवटाको सिटी, एलिसको न्युयोर्क रहेछ, बबको लन्डन रहेछ, चार्लीको प्यारिस रहेछ होइन। अब यसलाई हामीले यसरी भिजुअलाइज, अघि नै मैले भन्थेँ नि, त्यो डाटाबेस जस्तो बनाउनेहरूले डाटा साइन्टिस्टहरूले कसरी काम गर्छ भनेर भन्थेँ नि, यसरी टेबलहरू बनाउन मिल्छ क्या, सिएसभी टेबल स्प्रेडसिटहरू बनाउन मिल्छ है। यसरी चाहिँ मैले पाइथनको यो की भ्यालु पेयरलाई चाहिँ मैले डाटा फ्रेम बनाइदिन्छु, पान्डाजको ल्याङ्ग्वेजमा लगिदिन्छु। अनि डाटा फ्रेमलाई मैले प्रिन्ट गरेँ भने चाहिँ यसरी टेबल बनेर आउँछ क्या। यति तिनवटा चिज हामीले यसरी यसरी रेन्डर भएर आयो। अनि कसरी काम गर्छन् भन्दाखेरि एउटा इक्जाम्पल लिउँ है। जस्तै हामीले एआई कोर्स एउटा स्टार्ट गरेको रहेछ, अनि त्यसमा चाहिँ 5000 स्टुडेन्ट्सहरू साइन अप गर्यो होइन। अनि चाहिँ सबैले त्यो एउटा डाटा भर्न लगाएर रहेछ क्या, हामीले नेम एज सिटी भर आफ्नो आफ्नो भनेर भनेको रहेछ। तर कोही स्टुडेन्टले आफ्नो एजमा खाली लेख्दैछ होइन, एजमा केही पनि लेखेन छ। अनि कसैले चाहिँ आफ्नो नाम टाइप गर्ने बेलामा चाहिँ क्यापिटल स्मल मिक्स गरेर लेखेछ होइन। कसैले चाहिँ आफ्नो सिटीहरू यस्तो सिटीहरू राखेछ कि त्यसमा हामीले अझसम्म लन्चै गरेको छैन क्या हाम्रो कोर्स, त्यस्तो सिटीको पनि मान्छे रहेछ। अब हामीले त्यसलाई कसरी फिल्टर गराएर राम्रो डाटा सेट कसरी बनाउँछौँ भनेर यसरी हेर है। जस्तै नाम के रहेछ भन्दा राहुल, अञ्जली, विक्रम रहेछन्। अनि अञ्जलीले चाहिँ आफ्नो भर्या रहन्छ हेर, एजमा चाहिँ खाली है, नन छ। नन भन्नुको मतलब अञ्जलीले आफ्नो एज राखेको रहन्छ। अनि सिटीमा चाहिँ विक्रमले न्युयोर्क राखेको रहेछ, हामीले चाहिँ न्युयोर्कमा अझै पनि लन्च गरेर रहन्छ। अनि त्यही भएर चाहिँ यो डाटा पनि विक्रमलाई पनि फिल्टर गरेर फिल्टर आउट गरिदिनु पऱ्यो है हाम्रो यो टेबलबाट। अनि यसरी ल मैले यहाँ यो डाटा फ्रेम बनाउँदा यसरी प्रिन्ट भयो, राहुलको एज यो भयो, सिटी यो भयो, अञ्जलीको के हो एजमा केही पनि भर्या रहन्छ, अनि सिटी चाहिँ दिल्ली रहेछ, अनि विक्रमको चाहिँ एज यति रहेछ होइन, सिटी यति रहेछ है। अब मैले कसरी यसलाई बनाउँछु भन्दाखेरि अब हेर, हामीले यो नेम भन्ने कलमलाई सिलेक्ट गर्नलाई यसरी डिएफ डाटा फ्रेम अनि भित्रतिर चाहिँ यो कीको नाम लेखेपछि चाहिँ यो सिलेक्ट हुन्छ, यो पुरै रो सिलेक्ट हुन्छ, ए पुरै कोलम यो सिलेक्ट हुन्छ यो नेम भन्नुको। अनि चाहिँ त्यसलाई चाहिँ हामीले क्यापिटलाइज गरिदियौँ भने चाहिँ कसैले सानो फर्स्ट लेटर सानो लेखेछ भने चाहिँ त्यसलाई क्यापिटलाइज हुन्छ है। अनि यसरी चाहिँ राहुलको डाटालाई हामीले बनायौँ होइन, राहुलले सानो गरेछ अथवा कसैले पनि सानो गरेको थियो यो कलममा भने चाहिँ सबैको क्यापिटल बनिदिन्थ्यो यो फर्स्ट लेटर यति यति गरेपछि चाहिँ। अनि सेकेन्ड के छ भन्दा अब यो हाम्रो एज कलमलाई हेरौँ है। एजमा चाहिँ कसैले खाली पनि दिन सक्छ, कसैले केही नभरिकन दिन सक्छ नि, अनि केही भरेको छैन भने चाहिँ त्यहाँ 20 लगेर राखिदिए है भनेर हामीले भने। यो फिल भनेको यो एज भन्ने कलममै कसैले केही भर्न बिराछ भने चाहिँ त्यसमा 20 लगेर राखिदियोस् भनेर भनेको है। त्यसमा धेरै अप्सनहरू हुन्छ, अरू एभरेज राख्नु पनि मिल्छ, अरू आफूलाई मन लागेको नम्बर पनि राख्नु मिल्छ। हामीले यो किन गरेको भन्दा यो मेसिन लर्निङ मोडलहरूलाई बिचबिचमा खाली भयो होइन, ग्याप भयो कतैतिर होइन, फरक फरक डाटा भयो भने चाहिँ एकदमै गाह्रो हुन्छ कि। जस्तै एज त्यसले प्रोसेस गर्ने बेलामा एउटा खाली भेटायो भने चाहिँ पुरै रोकिन सक्छ कि हाम्रो अल्गोरिदमै पुरै। त्यही भएर चाहिँ सकेसम्म खाली नबनाइकन सबै डाटा उस्तै होमोजेनियस टाइपको बनाएर चाहिँ पठाउनुपर्छ, त्यही भएर यस्तो गरेको। अनि अर्को के गर्यो भन्दा डिएफसिटी भनेको यो पुरैलाई सिलेक्ट भयो, यो सिटी भन्ने कलम सिलेक्ट भयो, अनि त्यहाँ चाहिँ यो न्युयोर्कसँग not equal to भन्नुको मतलब अब न्युयोर्क बाहेक अरू सबै सिलेक्ट हुन्छ, अनि त्यसलाई चाहिँ हामीले डाटा फ्रेममा लगेर चाहिँ इक्वल टु गरिदिउँ भने यो न्युयोर्क भन्ने बाहेक अरू सबै टेबलमै बस्छ, यो न्युयोर्क भन्नेको चाहिँ सबै रो चाहिँ जान्छ है। अब यसलाई हामीले कसरी कस्तो बनेछ हाम्रो यो हेरौँ त। डाटा फ्रेम प्रिन्ट गरिदिउँ त। हेर अब अञ्जलीको एजमा के आयो, 20 आयो। राहुलको अघि नै के थियो, स्मल थियो, त्यो पनि क्यापिटल भयो। अनि हाम्रो यो न्युयोर्क भन्ने पुरै यो विक्रमको सबै डाटा नै हाम्रो डाटाबेसबाट गयो निस्क्यो है। मैले तिमीहरूलाई यो सबै बुझाउनु पान्डाज पुरै पढाउन खोजेँ होइन, जस्ट जिस्ट दिएको यस्तो यस्तो कामहरू गर्छ भनेर। पान्डाजले चाहिँ डाटाबेस जस्तो टाइपको डाटामा युज गर्छ होइन, नम्पाई भनेको यो टेन्सरहरू भेक्टरहरूमा युज हुन्छ, त्यसरी मात्र भन्न खोजेँ है। मैले डिटेलमा टिच गर्नु चाहिँ खोजेँ होइन तिमीहरूलाई। अनि म्याटप्लटलिब भनेको चाहिँ भिजुअलाइज गर्न भन्थेँ नि मैले। अब यो भनेको एक्स एक्सिसमा यो डाटाहरू राखिदिएँ, 1 2 3 4 5 राखिदिएँ, अनि वाइ एक्सिसमा त्यसै करेस्पोन्डिङ 2 4 6 8 10 राखिदिएँ भनेर भने। एक्स एक्सिसमा हेऱ्यो भने चाहिँ 1देखि 5को रेन्जसम्म आउँछ, अनि वाइ एक्सिसमा हेऱ्यो भने 2देखि 10को रेन्जमा आउँछ। अनि यसरी चाहिँ प्लट गऱ्यो भने अब यो ग्राफ बन्यो हेर, 1को लागि 2, 1 र 2 सँगै भयो नि त, यो एक्सको लागि यो वाइ भनेको नि त, त्यो 1को लागि 2 भयो, अनि यो 2को लागि 4 भनेको मतलब 2को लागि 4 भयो। यसरी प्लट हुँदै जाँदाखेरि यो लाइन बन्यो। सो यसरी नै काम गर्छन् तिनीहरूले है। अनि तिमीहरूले अब कुन चाहिँ मोडल कति बेला कसरी युज गर्ने भनेर चाहिँ हल्का बुझ्नुपर्छ। काम गर्न लाग्यो भने चाहिँ इन्डस्ट्रीमा कस्तो खालको मोडलहरू कति बेला युज गर्ने भनेर, जति बेला पनि क्लड युज गरेर हुन्न, जति बेला पनि च्याट जिपिटी युज गरेर हुन्न है। कति कति बेला हामीलाई फ्रीमा ओपन सोर्स भएको मोडलहरूले पनि एकदमै राम्रो काम गरेर दिन्छन् कि सिम्पल काम छ भने चाहिँ। यदि गाह्रो टास्क छ भने चाहिँ हामीले राम्रो मोडलहरू युज गर्नु पर्यो, तर चिप मोडलहरू पनि कुनै कुनै केसमा युज गर्नुपर्ने हुन्छ। जस्तै बिफोर पिकिङ एनी मोडल तिमीहरूले दुईवटा क्वेसन आस्क गर्नुपर्छ। के क्वेसन हो भन्दाखेरि क्वालिटी कतिको चाहिन्छ त्यो कामको लागि, अनि कतिचोटि रन गर्ने हो त्यो हाम्रो, कतिचोटि हामीले कल गर्नुपर्छ, कति फ्रिक्वेन्टली युज गर्नुपर्छ हामीले त च्याटबोटलाई भनेर है। भन्नुको मतलब कतिको भोल्युम आउँछ त्यो कम्पनीमा, अनि कतिको क्वालिटीको काम हुँदैछ भनेर दुइटाको बिचको ट्रेड अफ हुन्छ जहिले पनि। यदि तिमीहरूको मान्छेहरू एकदमै धेरै युज गर्छन् होइन, त्यो च्याटबोटलाई एकदमै धेरै युज गरिरहेछन्, तर त्यो सिम्पल टास्क छ भने चाहिँ टायर वानको मोडलहरू युज गर्न सकिन्छ। टायर वानमा कस्तो खालको मोडल छ भन्दा जुन चाहिँ फास्ट छ तर चिप छ है। जस्तै GPT-4o mini चाहिँ त्यसको तिमीहरूले प्रम्प्ट दियो, इनपुट दियो भने त्यसमा चार्ज लाग्ने भनेको मिलियनवटा टोकन पुग्यो भने $0.15 लाग्दो रहेछ। अनि च्याट जिपिटीले निकालेको एन्सर, GPT-4o मिनीले निकालेको एन्सरमा चाहिँ 0.60को रेटले चाहिँ लाग्दो रहेछ है। अनि क्लड हाइकु 3.5को पनि 0.80 रहेछ इनपुटको लागि, आउटपुटको लागि 4 रहेछ। यसलाई हामीले फास्ट र चिप मोडलहरूलाई टायर वानमा राखेछ। अनि भोल्युम एकदमै कम छ तर एकदमै क्वालिटीको काम गर्नुपर्छ भने चाहिँ हामीले एकदमै प्रिमियम खालको मोडल युज गर्ने। किन युज गर्ने भन्दाखेरि लो भोल्युम भनेको थोरै मान्छे आउँछन् त्यो इन्डस्ट्रीमा, मान्छे एकदमै थोरै छन् तर क्वालिटीको एकदमै क्वालिटीको काम हुन्छ भने चाहिँ हामीले प्रिमियम मोडल युज गर्न सकियो क्या।
किनभने मान्छे थोरै भएपछि त धेरै फ्रिक्वेन्टली युज गर्नु परेन। त्यही भएर हामीले राम्रो मोडल युज गरे पनि हामीलाई धेरै खर्च हुन्न। त्यसरी त्यही भएको भएर चाहिँ हामीले प्रिमियम युज गर्न सक्छौँ यो केसमा। तर हाम्रो अरू अरू केस छ भने चाहिँ टायर टू युज गर्ने। टायर टूमा चाहिँ कस्तो कस्तो छ भन्दा एकदमै ब्यालेन्स टाइपको मोडलहरू भयो है, ठिक्कको चार्ज, एकदमै थोरै पनि चार्ज गर्दैन, एकदमै धेरै पनि चार्ज गर्दैन, त्यस्तो खालको मोडलहरूलाई चाहिँ यहाँ राखेको छ है। अनि राइटिङ जेनरल टास्कहरू छ, रिजनिङको कोडिङको टास्क छ भने चाहिँ एकदमै खतरा मोडल युज गर्नु पर्दैन। ब्यालेन्स्डवाला टायर टूकोले पनि एकदमै राम्रो काम गर्छ। अनि टायर टायर थ्रीमा चाहिँ हाई क्वालिटी, जस्तै क्लड ओपस फोरको हेर त पैसा कति छ, $15 लाग्दो रहेछ है। यहाँ अघि नै हेऱ्यो भने 0.515 थियो, ठ्याक्कै 10 टाइम्स $15। आउटपुटको त झन् धेरै छ, हेर $75 छ। यसको 0.660 थियो होइन। यसको टायर टूको कति छ, 10 छ। भन्नुको मतलब यो कति बेला युज गर्नु पऱ्यो भन्दा एकदमै एकदमै क्वालिटीको काम, त्यही माथि हामीलाई धेरै पैसा पनि हाम्रो खर्च नजाओस्, त्यस्तो खालकोमा युज गर्नुपर्छ। जस्तै तिमीहरूलाई एउटा इक्जाम्पल दिन्छु मैले। इ कमर्स साइट छ अरे सपोज होइन, इ कमर्स साइट छ अरे। अब त्यसमा चाहिँ 1 लाख कस्टमरको रिभ्यू आइरहेको छ है, 1 लाख कस्टमरको रिभ्यू आउँछ। अनि हाम्रो काम भनेको जहिले पनि तिनीहरूलाई चाहिँ हामीले at the end of the day कस्टमरले कस्तो रिभ्यू गरेको रहेछ हाम्रो इ कमर्स साइटलाई भनेर चाहिँ हामीले गर्छौँ है। पोजिटिभ नेगेटिभ छ कि न्युट्रल छ भनेर क्लासिफाई गर्ने जस्तो सिस्टम रहेछ। अब यो केसमा हाम्रो क्वालिटी र भोल्युमलाई हेरौँ है कस्तो खालको छ। क्वालिटी भनेको हाम्रो मोडलले एकदमै कुनै कुनै एन्सरको लागि रङ प्रेडिक्ट गर्यो, सेन्टिमेन्ट रङ दियो, रङ क्लासिफाई गर्यो भने पनि कोही मर्नेवाला छैन होइन, कसैलाई त्यस्तो धेरै एफेक्ट गर्नेवाला छैन। त्यही भएर चाहिँ हामीले क्वालिटी ठिकठाक भएको मोडल युज गर्न सक्छौँ होइन। अनि भोल्युम चाहिँ हेऱ्यौँ भने दिनमा 1 लाख कस्टमरको आइरहेछ फेरि रिभ्यू। फेरि भन्नुको मतलब धेरै कस्टमरलाई ह्यान्डल गर्नुपर्छ। यदि तिमीले एक्सपेन्सिभ मोडल युज गर्यौ भने त 10 लाख मोडल प्लस ए 10 लाखवटा ए 1 लाखवटा मान्छे आइरहेछ, अनि तिमीहरू त्यही माथि प्रिमियम मोडल युज गरेछ भन्दा तिमीहरू कति खर्च हुन्छ हुन्छ हेर, त्यत्रो मान्छेहरूको रिभ्यू प्रोसेस गर्दाखेरि। त्यही भएर यो केसमा के गर्ने, हामीलाई एकदमै क्वालिटीको काम छैन भने चाहिँ हामीले GPT-4 mini tier जिरोको मोडल युज गर्न सक्यो है। अब हस्पिटल इमर्जेन्सीमा तिमीहरूले हेऱ्यौ अरे है, हस्पिटल इमर्जेन्सी हेल्पर भन्ने एउटा कुनै तिमीहरूले मोडल बनायौ होइन। अब त्यो मोडलको काम के हो भन्दाखेरि पेसेन्ट आउँछ इमर्जेन्सी रुममा, अनि पेसेन्टको हल्का सिम्टमहरू हेरेर तिनीहरूलाई हामीले प्रेडिक्ट गर्नु पऱ्यो क्या है। त्यसको लागि चाहिँ के चाहिन्छ भन्दा हाम्रो मोडलले हेर त्यो सिम्टमहरूलाई हेरेर असममा मेडिकल बुकहरूसँग म्याच गरेर यो सिम्टमले भन्न खोजेको के हो भनेर यति दुःख गर्नुपर्छ, यो पनि गर्नुपर्छ। अनि पेसेन्टले पहिला केही ड्रग खाएको छ कि छैन होइन, त्यो ड्रगसँग हामीले नयाँ ड्रग दिनु मिल्छ कि मिल्दैन त्यो पनि हेर्नुपर्छ। हेर ड्रग इन्टरेक्सनहरू चार्टहरू पनि बुझ्नुपर्छ, यो ड्रगसँग यो ड्रग दिनु मिल्छ कि मिल्दैन भनेर पनि बुझ्नु पऱ्यो, त्यत्तिकै प्रेडिक्ट गरेर भएन। अनि पेसेन्टको अहिलेसम्मको हिस्ट्री, पेसेन्टलाई पहिलादेखि सुगर छ भने चाहिँ सुगर भएको पेसेन्टहरूको अपरेसन गर्नु मिल्दैन, अनि अरू के मेथड युज गर्नु त सर्जरी बाहेक होइन, त्यो बुझ्नु पऱ्यो। यति धेरै चिजहरू, यति धेरै रिजनिङ गर्नुपर्छ नि। त्यति बेला तिमीले सानो मोडल युज गर्छु, एकदम सस्तो मोडल युज गर्छु भन्यो भने चाहिँ एकदमै मान्छेहरूको ज्यानै जानु सक्छ। त्यही भएर चाहिँ त्यस्तोमा रिस्क लिने होइन है, त्यस्तोमा चाहिँ प्रिमियम मोडलै युज गर्ने। अनि यसमा चाहिँ के भयो, मेडिकल रिजनिङहरू युज भयो। त्यही भएर यो भनेको एकदमै हाई क्वालिटीको टास्क हो। यसमा चाहिँ एकुरेसी एकदमै 100% नभनौँ, 99%सम्म दिने जस्तो मोडलहरू चाहिँ युज गर्नुपर्छ है। एकदमै सस्तो मोडल युज गर्छु भनेर हुन्न। अनि यसको भोल्युम हेऱ्यौ भने चाहिँ इमर्जेन्सी रुममा कति नै पो पेसेन्ट आउँछ र नर्मल्ली इमर्जेन्सी रुममा धेरै पेसेन्टहरू आउँदैन है त। त्यही भएर चाहिँ यो भनेको फिजिबल टास्क छ एकदमै। दिनमा 50देखि 100जना पेसेन्ट आयो भने पनि हामीले राम्रो मोडल युज गरेर टायर थ्रीको मोडल युज गर्न सक्छौँ है यो पेसेन्टहरूको लागि। त्यही भएर हस्पिटल जस्तो एकदमै यो होइन क्रिटिकल टास्कहरूको लागि चाहिँ हामीले राम्रो मोडल युज गर्ने। एकदमै भोल्युम धेरै छ अनि धेरै खतरा काम छैन भने टायर जिरो, अनि ब्यालेन्सको दुइटै दुइटै छ लगभग, मान्छेहरू पनि धेरै आउँछ अनि ठिकठाकको काम हो भने चाहिँ टायर टूको युज गर्दा भयो है। बुझिन्छ हल्का हल्का? अब आजको टपिक मैले स्टार्ट गर्छु है, यति बुझेको भए भयो, ठिक छ?
ठिक छ सर।
ल सर, स्टार्ट गरौँ आज।
ल आजको स्टार्ट गरौँ है। आज चाहिँ तिमीहरूले अस्ति मैले एम्बेडिङ भने होइन, टोकन हो। टोकन भनेको मैले अघि पनि एकदमै टोकन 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 गरेँ। टोकन भनेको एक्ज्याक्टली के हो र किन हाम्रो यो मोडलहरू चलाउने बेलामा एकदमै युजफुल छ? तिमीहरूलाई कम्पनीले पनि एकदमै थोरै टोकन युज गर भन्छ क्या। अब त्यो भनेको टोकन भनेको के हो भन्ने बुझेन भने यो बुझ्दैन है। यिनीहरू एकदमै एजेन्टहरू च्याट जिपिटी यताउति चलाउने बेलामा एकदमै ध्यान दिनुपर्छ। अनि टोकन र वर्डमा के फरक छ, टोकनाइजेसन कसरी गरिन्छ, अनि कन्टेक्स्ट विन्डो भनेको के हो? तिमीहरूलाई लिमिट जान्छ नि धेरै जस्तो, क्लड चलाएको चलाइ चलाएको चलाइ गऱ्यो भने चाहिँ आजको लागि लिमिट हिट गर्यो, तिमीहरूको यति टाइमपछि रिन्यू हुन्छ भन्छ नि। त्यो चाहिँ कन्टेक्स्ट लिमिटेसन कन्टेक्स्ट विन्डोले गर्दा हो है। अनि त्यसपछि कन्टेक्स्ट विन्डोलाई कसरी म्यानेज गर्ने अनि इक्जाम्पलहरू त्यसको हेर्छौँ है त। सुरुमा जाम, टोकन भनेको के हो भनेर। हामीहरूले वर्ड बुझे जस्तो, लेटरहरू बुझे जस्तो हाम्रो च्याट जिपिटीहरूले त्यसरी बुझ्दैन, वर्डलाई एक्ज्याक्टली बुझ्दैन तिनीहरूलाई। मैले तिमीहरूलाई अस्ति सिधै भन्थेँ नि, I'm use गऱ्यो भने सिधै यसको मिनिङफुल रिप्रेजेन्टेसन निकाल्छ भन्थेँ नि, तर सिधै त्यस्तो हुन्न है। सुरुमा यो बन्दैन। योभन्दा पहिला यहाँ बिचको प्रोसेस मैले अस्ति मिस गरेको थिएँ, किनभने आजको लेक्चरको पार्ट थियो त्यो। त्यो भएर टोकनाइजेसन भन्ने पार्ट हुन्छ क्या। टोकनाइजेसन भनेको तिमीहरूले हामीले बुझ्ने ल्याङ्ग्वेजलाई अझै टुकारेर बल्ल, जस्तै आइएमलाई पनि हामीले टुकारेर दिन्छौँ कि आईलाई एएम, यसरी यसरी फिड भएको हुनसक्छ हाम्रो मोडलमा। हामीले वर्ड जसरी लेख्छौँ त्यसरी सिधै फिड हुन्न है। सो यहाँ मैले के लेखेको छु भन्दा, this is an example छ भने चाहिँ तिमीहरूलाई यहाँ त सिधै वर्ड वर्डहरूमा छुट्टिरहेको छ, तर यस्तो चाहिँ हुँदैन। सुरुमा टोकनाइज हुन्छ यसरी छुट्टा छुट्टै टोकनहरूमा। यसलाई चाहिँ हामीले एउटा टोकन, यसलाई एउटा टोकन, यसलाई अर्को टोकन, यसलाई अर्को गरेर यसरी टोकन भन्न सकिन्छ है। तर वर्ड र टोकन भनेको इक्विभ्यालेन्ट चाहिँ होइन। अहिले मैले भन्छु के डिफ्रेन्स छ भनेर। अनि यो सबैलाई एउटा नम्बर, युनिक नम्बर दिन्छौँ हामीले भोकाबुलेरीमा। अनि यो नम्बर चाहिँ बल्ल लगेर अस्ति तिम्रो एम्बेडिङ बन्छ भन्थ्यो नि, एम्बेडिङ बनाएर दिने हो एलएलएमलाई। एलएलएमले बल्ल यो सबै प्रोसेस गरेर आउटपुट निकाल्छ। सो हाम्रो यो टोकनाइजेसनको के फाइदा छ अथवा किन बुझ्नु पर्यो भनेर बुझ्नुपर्छ है। त्यहाँ तिमीहरूले अनबिलिभेबल भन्ने वर्ड हेऱ्यौ भने चाहिँ यो सिधै एलएलएममा जान्न के। यसलाई टोकनाइज गर्दाखेरि यस्तो खालको बन्छ, अन भन्ने छुट्टै बन्छ, बिलिभ भन्ने छुट्टै बन्छ, एबल भन्ने छुट्टै बन्छ। यो तिनवटा फरक फरक टोकन हो। त्यही भएर तिनवटा टोकन खाइरह। यो अनबिलिभेबल प्रोसेस गर्ने बेलामा चाहिँ तिनवटा टोकन गइरह। भन्नुको मतलब अघि मैले तिमीलाई कसरी चार्ज गर्छ भनेर भने नि, 0.15 per million token भन्थ्यो नि। अब अनबिलिभेबललाई एउटा टोकन मानेको भए हामीलाई पैसा धेरै पर्थेन होला। तर अनबिलिभेबल तिन ठाउँ टुक्रेर तिनवटा टोकन बनेर हामीले फिड गर्नु पऱ्यो भने त अब अलि धेरै पैसा लाग्यो नि त। त्यही भएर टोकन जति जति धेरै बन्छ नि त्यो वर्डको, हामीलाई त्यति धेरै पैसा लाग्छ के, बुझ्यौ? अब तिमीहरूले यहाँ हेऱ्यौ भने चाहिँ क्याट भनेको एउटा टोकन हुनसक्छ, अनबिलिभेबल भनेको चाहिँ तिनवटा टोकन हुनसक्छ। तर नेपाली भाषा जुन चाहिँ तिम्रो इन्टरनेटमा तिमी धेरै छैन डाटा, तिनीहरू एकदमै धेरै टोकन बन्छ क्या तिनीहरूको त्यो ल्याङ्ग्वेजको। जस्तै अङ्कित भनेर लेखेँ भने एकदमै धेरै, यसलाई चाहिँ अङ भनेर यस्तो यो यसलाई छुट्टा छुट्टै टोकन दिन सक्छ। भन्नुको मतलब अङ्कितलाई चारवटा टोकन लाग्यो। अङ्कित भन्ने सिधै फिड गर्न मिल्दैन, चारवटा टोकन बनेर जान्छ एलएलएममा। त्यही भएर यही यही चारवटाको अनुसार हामीलाई पैसा लाग्छ। जति धेरै टोकन बन्यो त्यति धेरै पैसा लाग्यो नि त। अनि जति धेरै टोकन निकाल्यो अथवा जति धेरै टोकन हामीले इनपुटमा दियो, त्यति धेरै चार्ज लाग्ने हामीलाई। किन हाम्रो नेपाली भाषा यति धेरै टोकनमा गयो भन्ने बुझ्नुपर्छ है। रुल भनेको के भन्दा जति धेरै ट्रेनिङ डाटाहरूमा एलएलएमले अहिलेसम्म ट्रेन गर्ने बेलामा देखेको डाटाहरूमा धेरै रिपिटेड वर्ड छ भने त्यसलाई एउटा टोकन दिन्छ, एउटा टोकन बन्न सक्छ त्यो चिज, होइन? तर रिपिटेड वर्ड छैन, होइन, एकदमै कम छ त्यो हाम्रो डाटाहरूमा भने चाहिँ एकदमै मोर टोकन, धेरै टोकनमा डिभाइड हुन्छ। जस्तै कमन वर्ड भनेको the, is, a, यो चाहिँ हाम्रो एकदमै इङ्ग्लिस भोकाबुलेरी अथवा इङ्ग्लिस सेन्टेन्स एसेहरू, होइन, वेबसाइट जताततै देख्यो भने दबाट स्टार्ट भएकै हुन्छ। Is, a चाहिँ एकदमै कमन होइन यिनीहरू। त्यही भएर हाम्रो मोडलले एउटा एउटा टोकन दिन सक्छ यो सबैलाई। तर हाम्रो हिमालय भन्ने जस्तो वर्ड लेख्यो भने चाहिँ यसरी हेर त, ह भन्ने छुट्टै भयो, यो भयो छुट्टै, यसरी टुक्रिएर जान्छ एलएलएममा। अब कसरी, अब अझ एउटा कुरा भन्छु है मैले तिमीहरूलाई। तिमीहरूले रिपिटेड युज हुने वर्डलाई यदि धेरै टोकनमा युज गर्यो भने चाहिँ के हुन्छ, कस्ट एकदमै धेरै लाग्ने भयो। धेरैचोटि रिपिट पनि भए अनि त्यो चिजलाई धेरैचोटि धेरैमा धेरै टोकनमा डिभाइड पनि गऱ्यो भने त एकदमै धेरै कस्ट लाग्ने भयो नि त हाम्रो। त्यही भएर चाहिँ धेरै रिपिटेड हुने चिजलाई एकदमै कम टोकन गराइदिउँ न भन्ने चाहिँ, कम टोकन बनायो भने हाम्रो थोरै पैसा लाग्ने भयो है। त्यस्तो खालको लोजिक हो खास। रिपिटेड हुने त्यही माथि रिपिट भए, त्यही माथि धेरै टोकनमा डिभाइड गरे भने धेरै पैसा लाग्ने भयो है। अनि कसरी काम गर्छ यसले भनेर हेर्छु भने चाहिँ सपोज ट्रेनिङ गर्ने बेलामा हामीसँग ट्रेनिङ गर्ने त एकदमै धेरै डाटा हुन्छ, तर मैले यति मात्र लिएँ है। चाहिँ लो भन्ने एउटा वर्ड, लो भन्ने वर्ड चाहिँ कुनै सेन्टेन्समा 5 चोटि आइरहेको अरे हाम्रो ट्रेनिङ डाटामा। लोवर भन्ने दुईचोटि, न्युएस्ट भन्ने चाहिँ छचोटि आइरहेछ। अनि हिमालय भन्ने चाहिँ हाम्रो धेरै नेपाली वर्ड नदेखेको भएर एकचोटि मात्र आइरहेछ अरे है। ट्रेनिङ हुने बेलामा यसरी देख्यो अरे डाटाहरू। अब कसरी बन्दै जान्छ टोकन, कसरी बन्दै जान्छ हेर। हामीले पहिला डिसाइड गर्नुपर्छ कतिवटा म्याक्सिमम् कतिवटा भोकाबुलरी बनाउने भनेर। जस्तै मैले यहाँ 20 लिएछु है, 20वटा साइजको भोकाबुलरी लिएछु मैले। 20वटा यहाँ टोकनहरू जानु मिल्यो, 20वटा टोकनहरूको भोकाबुलरी हुन्छ टोटल। अब सुरुमा मैले स्टार्ट कसरी गर्छु भन्दा सबैलाई के गर्छु भन्दा लेटरहरूमा कन्भर्ट गर्छु। एलओडब्लुइआर भनेर एलओडब्लु भयो, एलओडब्लु पहिलेदेखि आइसक्यो हाम्रो भोकाबुलरीमा, बच्यो कति इआर बच्यो होइन। अब इआर पनि एड गरेँ मैले। अनि यतातिर ई भन्ने युज भइसकेछ, त्यही भएर हामीले रिपिट चाहिँ गर्दैनौँ, अनि युनिक लेख्ने हो। अनि यहाँ एसटी भन्ने थप्दिएँ मैले। अनि हिमालय पनि छुट्टा छुट्टै लेटर बनाएर राखिदिएँ है त। अब हाम्रो अहिले भोकाबुलरीको साइज कति छ, 1 2 3 4 यस्तै गन्यौँ भने चाहिँ 14 छ, हामीलाई बनाउनु पर्ने 20वटा छ है। अब त्यो बचेको 6वटा चाहिँ कुन हुनसक्छ, कसरी हुन्छ भनेर मैले देखाउँछु तिमीहरूलाई। अब तिमीहरूले के गर्छौ भन्दा ट्रेनिङ भएको डाटामा मस्त हेर्छौ राम्ररी, अनि नजिक नजिकतिर धेरै रिपिटेड हुने, नजिक नजिक आएको सँगसँगै आएको तर धेरै रिपिट हुने वर्डहरू लिन्छौ। अब तिमीले जस्तै यलो डब्लुमा पनि यलो सँगै छ हेर है, अनि यहाँ लोवरमा पनि यलो सँगै छ। यलोलाई हेऱ्यौ भने फेरि ह्याङ भयो। यलोलाई हेऱ्यौ भने हेर त, फाइभ टाइम्स अकर भएको छ सुरुको लेटरमा, अनि सेकेन्डमा चाहिँ यलो 2 टाइम्स भनेको टोटलमा 7 टाइम्स यलो भनेको हाम्रो मोडलले देखेछ है। यलो भनेको मोस्ट फ्रिक्वेन्ट भएछ यहाँ यो डाटाभरिमा। अनि त्यसपछि अर्को वर्ड हेऱ्यौ भने ओडब्लु पनि हेऱ्यौ भने ओडब्लु पनि सँगसँगै छ, यहाँ पनि ओडब्लु सँगसँगै छ। अनि टोटल काउन्ट कति छ, 5 + 2 7 छ है। ओडब्लु पनि 7 टाइम्स आएको रहेछ। त्यस्तै अरू अरू हेऱ्यौ भने चाहिँ इआर हेऱ्यौ भने यो यहाँ मात्रै छ, यतातिर चाहिँ इएस छ, त्यही भएर यो धेरै रिपिटेड भएर रहेछ। यो दुईचोटि मात्रै युज भएको छ, यतातिर 6चोटि युज भएको। तिमीले हिमालयको हेर्छौ भने चाहिँ यो सबै एक टाइम मात्रै युज भएको, यो कतै रिपिटेडै भएको छैन। यो he भनेको कतैतिर हाम्रो डाटामा कतै देखेकै छैन, जम्मा एक टाइम मात्र, वान टाइम मात्र देखिरहेछ है। अब तिमीले धेरै रिपिटेड हुने कि त यता यल्लो देख्यौ एउटा, एउटा ओडब्लु भन्ने देख्यौ, अब यो दुइटामा एउटा चुज गरेर तिमीले भोकाबुलरीमा एड गरिदिन्छौ। हेर त, यल्लो डब्लुमा 5 टाइम्स, यल्लो डब्लुइआरमा 2 टाइम्स देखेर 7 टाइम्स भयो। अनि ओडब्लु पनि यल्लो डब्लुमा ओडब्लु 5 टाइम्स आएको थियो, यल्लो डब्लुइआरमा ओडब्लु 2 टाइम्स भनेपछि 7 टाइम्स आयो पनि। अब इडब्लु त्यस्तै गर्दै 6 टाइम आएको रहेछ। जस्तै हामीले यल्लोलाई पिक गऱ्यौँ, यल्लोलाई पिक गरेर हामीले भोकाबुलरीमा राखिदिन्छौँ। अब हाम्रो भोकाबुलरी कस्तो देखिन्छ भन्दा एलओडब्लुइआर यो माथिको सबै हुन्छ, यसमा चाहिँ एउटा नयाँ नयाँ टोकन एड भयो, यलो भन्ने एड भयो है। अब यलोको काम सक्यो। यलोको काम सकेपछि अब फेरि हामीले हामीसँग भोकाबुलरीमा भएको जस्तै गरेर यतातिर ट्रेनिङ डाटालाई बनाउँछौँ। जस्तै लो भन्ने थियो भने अब हाम्रो भोकाबुलरीमा यलो भन्ने सँगसँगै आयो नि, त्यही भएर यलोलाई छुट्टै, डब्लुलाई छुट्टै बनायौँ। अनि लोवरमा पनि यलोलाई सँगै बनाउन मिल्यो। अब डब्लुइआरलाई अझै पनि छुट्टा छुट्टै लेख्नु पऱ्यो, हिमालय पनि छुट्टा छुट्टै लेख्नु पऱ्यो, न्युएस्ट पनि छुट्टा छुट्टै लेख्नु पऱ्यो है। भोकाबुलरीमा जस्तो खालको टोकनहरू छ, त्यही युज गरेर यो डिभाइड गर्नुपर्छ यो इनपुटलाई। अघि नै सुरुमा हाम्रो के थियो भन्दाखेरि सबै छुट्टा छुट्टै थियो, त्यही भएर हामी छुट्टा छुट्टै लेखेको थियौँ सबैलाई, यल छुट्टै, ओडब्लु ओ छुट्टै, डब्लु छुट्टै गरेर लेखेको थियौँ, होइन? अब यलो पनि एड भयो नि, त्यही भएर यलोलाई हामीले सँगै लेख्ने अब। त्यही भएर यलो सँगै भयो यहाँ पनि, यहाँ पनि यलो सँगै भयो। यस्तै गर्दै डिभाइड गर्दै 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 गयो भने अब सेकेन्ड टाइम डब्लुई, यहाँ हेर त, डब्लुई टु टाइम्स आएको छ, यहाँ पनि डब्लुई सिक्स टाइम्स आएको छ भनेको सेकेन्ड हाइएस्ट भनेको डब्लुई रहेछ। अब डब्लुईलाई पनि सँगै लेख्छौ। अब तिमीले भोकाबुलरीमा एड गर्दै जान्छौ। भोकाबुलरीमा अब नयाँ कुन एड भयो? डब्लुई भन्ने एड भयो। यस्तै गर्दै गर्दै बनायो भने लास्टमा हिमालय भन्ने कति पनि रिपिट नभएको भएर हिमालय कहिले जोडिने मौकै पाउन्न के। हिमा भन्ने सँगै लेख्ने अथवा माल लय यसरी सँगै लेख्ने मौकै पाउनु धेरै डाटा नदेखेको भएर। सो यसको बेफाइदा के भयो भन्छौ भने अब मोडलले हामीले दिएको, हामीले क्वेसन सोध्ने बेला लोवरिङ भन्ने देख्यो भने चाहिँ कसरी टोकनाइज गर्छ भन्दाखेरि भोकाबुलरीमा यलो थियो नि, त्यही भएर यलोमा डिभाइड गरिदिन्छ यसलाई। डब्लुई पनि एउटा उतातिर एड भयो, त्यही भएर डब्लुईलाई पनि छुट्टै टोकन बनाइदिन्छ। अनि आरआइएनजी भन्ने पनि कति बनेको थियो होला, अनि त्यसलाई पनि यसरी बनाइदिन्छ। भन्नुको मतलब तिनवटा टोकनमा युज भयो। तर तिम्रो हिमालय भन्नेलाई भोकाबुलरीमा हेऱ्यौ भने हामीले यसलाई सँगसँगै लेख्ने कुनै वर्डै छैन क्या। यहाँ यलो भए जस्तो यलोलाई सँगै लेख्न मिल्थ्यो नि त अनि भोकाबुलरीमा भएर, तर हिमालयको चाहिँ जोडिएकोवाला कुनै टोकनै छैन क्या। त्यही भएर हाम्रो उपाय भनेको के हो भन्दा यसलाई छुट्टै लेख्ने, यसलाई छुट्टै लेख्ने, यसलाई, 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 यसलाई। त्यो भएर धेरै टोकनमा डिभाइड भयो। धेरै टोकनमा डिभाइड भएपछि हामीले धेरै पैसा खर्च गर्नु पर्यो। त्यही भएर हामीले च्याटबोटहरू बनाउने बेलामा नेपालीमा रेस्पोन्स दिने होइन, नेपाली च्याटबोट बनाउँछु मैले त भनेर भन्यौँ भने ध्यान दिनु पर्यो, अलि धेरै पैसा लाग्न सक्छ तिमीहरूलाई। नेपालीमा च्याट गर्ने खालको बनाउँछु भनेर भन्यौ भने यसरी धेरै टोकन युज गर्ने, खर्च गर्ने भएको भएर चाहिँ तिमीहरूलाई धेरै कस्ट लाग्न सक्छ है। त्यही भएर च्याटबोटहरू धेरै जस्तो बनाउँदाखेरि इङ्ग्लिस ल्याङ्ग्वेजमै, धेरै जस्तो जुनमा ट्रेन भएको छ त्यही ल्याङ्ग्वेजमै बनाउँदा राम्रो भयो। अब क्यालकुलेट कसरी हुन्छ भन्दाखेरि तिमीले दिएकोलाई टोकन इन भन्छ। तिमीहरूले क्वेसन सोध्छौ नि, जति पनि हामीले बोलिन्छ त्यसको प्राइजिङ छुट्टै हुन्छ है। अनि जति पनि च्याट जिपिटी अथवा क्लडले एन्सरमा दिन्छ नि, त्यसको प्राइजिङ छुट्टै हुन्छ। दुइटैको प्राइजिङ, जस्तै तिमीले कतिवटा इनपुटमा दियौ अनि त्यसको प्राइस र क्लडले कति दियो अनि त्यसको प्राइसले मल्टिप्लाई गरेपछि तिम्रो टोटल कस्ट आउँछ यसरी है। जस्तै तिमीले यहाँ एउटा लोकल स्टार्टअप छ अरे काठमाडौँमा, होइन? अनि त्यसको चाहिँ के छ भन्दाखेरि चार्जिङ कस्तो छ भन्दाखेरि हाम्रो कसरी चार्जिङ गर्छ भन्दाखेरि 1 मिलियन टोकनको $10 युज गर्ने रहेछ। अनि तिम्रो 10,000वटा कस्टमर आउँछ अरे डेली। 10,000को कस्टमरले मिनिमम पनि 50 टोकनको क्वेसन सोध्छ अरे है। अब प्राइजिङ कति लाग्छ भनेर सोधिरहेको छ यहाँ। जस्तै how many tokens are consumed per day if bot runs entirely in English भनेर सोद्धाखेरि के भयो? 10,000वटा मान्छेले एटलिस्ट 50वटा टोकन युज गर्छ। अनि यसलाई चाहिँ केले मल्टिप्लाई गर्नु पऱ्यो भन्दा टोकन इनको प्राइस कति छ होइन, त्यसले मल्टिप्लाई गर्यो भने चाहिँ कति प्राइजिङ आउनु रहेछ भन्ने आयो। त्यही चिज तिमीले नेपालीमा बनायौ भने चाहिँ नेपालीमा धेरै टोकन खर्च हुन्छ। हेर, अघि 50 टोकनमा त्यही कुराकानी भएको थियो भने अब तिमीले नेपालीमा बोल्यौ भने त त्यही 50को 250सम्म, थ्री टाइम्ससम्म बढ्न सक्छ। अब तिमीहरूको प्राइजिङ अब के भयो? 10,000वटा युजरको लागि एटलिस्ट 250वटा टोकन जतिको कुरा गर्छ त्यसले, युजरहरूले, अनि टोकन इनले मल्टिप्लाई गर्नु पऱ्यो। सो अघिको भन्दा थ्री टाइम्स, ए कति टाइम्स भयो? फाइभ टाइम्स बढी पैसा लाग्ने भयो क्या नेपालीमा बोल्यो भने चाहिँ। त्यस्तै अरू क्वेसन्सहरू पनि छ, यो क्वेसन्सहरू सल्भ गर्नु है त। यो मैले एसाइनमेन्टमा राखिदिन्छु। अनि तिमीहरूलाई एउटा डेमो देखाउँछु है मैले कसरी डिभाइड हुन्छ भनेर।
तिमीहरूले नर्मली च्याट जिपिटीमा देख्दाखेरि त सिधै वर्ड आएको देख्छ नि। मेरो नयाँ स्क्रिन देखाइरहेछ, देखिरहेछ?
देखिरहेको छ।
हेलो?
देखिरहेछ।
अब हेर त कसरी हुँदो रहेछ। आई भन्ने छुट्टै टोकन रहेछ होइन, एम भनेको पनि छुट्टै रहेछ, कोरल भनेको छुट्टै रहेछ। यो यहाँ टोकनहरू यो साइडमा रहन्छ है, अर्को साइडमा हेरौँ।
स्क्रिन सेयर नै हराएछ कता गयो?
स्क्रिन आएको छैन मेरो?
भर्खर गयो।
छैन नि, भर्खर गयो।
ल यहाँ हेरौँ है। यहाँ हेर त, केही लेखेँ भने जस्तै मैले अङ्कित भनेर भनेँ भने यहाँ हेर त कतिवटा टोकनमा डिभाइड भयो। एएनके भन्ने छु।
स्क्रिन अफ
आएको छैन?
छैन।
अफ।
छैन सर, फेरि फेरि सेयर गर्नु त।
अरे भाइ, आयो?
आयो आयो।
यस।
ल, मैले GPT model 5, GPT 5 model use गरेँ है। अब GPT 5 मोडलमा यो सिस्टम भनेको चाहिँ के हो भन्दा सिस्टम प्रम्प्ट, जुन चाहिँ जिपिटीमा पहिलेदेखि त्यहीँको इन्जिनियरहरूले पहिलेदेखि राखेको छ त्यसमा है, त्यो हामीले चेन्ज गर्नु मिल्दैन। जस्तै हामीले आफूले पनि प्रम्प्ट इन्जिनियरिङमा हामीले आफै दिन्छौँ नि, इन्थुजियास्टिक छ होइन, यो जस्तो बनेर यो रोल जस्तो बनेर मलाई एन्सर they अथवा होइन यस्तो पर्सनालिटी लिएर मलाई एन्सर they भनेर आफूले लेख्न मिल्यो। तर यो चाहिँ अझै हाई लेभलको त्यहीँको इन्जिनियरहरूले लेखा हुन्छ क्या। अब यो चाहिँ मैले त्यो भयो। अनि हामीले कुरा गर्ने भनेको चाहिँ युजर, एज अ युजर हो। अनि हाम्रो जिपिटीले हामीलाई एन्सर दिने भनेको एज एन एसिस्टेन्ट हो है। अब यहाँ एज एन युजर मैले अब यहाँ my name is Ankit Belbase लेख्दै गएँ भने हाम्रो वर्ड त कतिवटा छ यहाँ? 1, 2, 3, 4, 5। My name is Ankit Belbase पाँचवटा वर्ड हो नि। तर यहाँ हेर त टोकन कतिवटा रहेछ यहाँ, 33वटा टोकन। अनि यो चाहिँ यो दुइटै जोडेर दिएर रहेछ है। यो यताको हामीले हटाइदियौँ भने मेरोमा चाहिँ कतिवटा टोकन रहेछ भन्दा 14वटा टोकन रहेछ। अनि मेरो इनपुट कस्ट कस्तो छ भन्दा मलाई कति पैसा लाग्यो भन्दा 0.0014 लागेको रहेछ मलाई पैसा चाहिँ। यही चिज तिमीले एसिस्टेन्टको मैले अघि नै भन्थेँ नि, हामीले बोलेको भन्दा एसिस्टेन्टले जेनेरेट गरेकोमा धेरै पैसा लाग्छ भनेर भन्थेँ नि। यसमा एसिस्टेन्टको पैसा दिएर इनपुट कस्टै दिइरहेछ, आउटपुट कस्ट चाहिँ देखाएन है। यसमा हेर्न मिल्दो रहेछ है। तिमीहरूलाई के भन्न खोजेको भन्दा यहाँ तिमीहरूले प्रत्येक हाम्रो वर्डहरूसँग इक्विभ्यालेन्ट चाहिँ हुन्न, हाम्रो टोकन चाहिँ यसरी डिभाइड हुन्छ है त। अनि अघि नै मैले एउटा यो देखाइरहेको थिएँ नि, यसमा चाहिँ के हेर्न सक्छौ भन्दा प्रत्येकचोटि हेर है, मैले तिमीहरूलाई च्याट जिपिटी भनेको next word, next token prediction भनेर भन्थेँ, नेक्स्ट टोकन अथवा नेक्स्ट वर्ड भनेर भन्थेँ नि होइन। त्यो भन्नुको मतलब के हो भन्दा जस्तै तिमीहरूको क्वेसन who are you भनेर छ भने मैले GPT 2 model use गरेँ अनि यसको आउटपुट हेरेँ कसरी जेनेरेट गर्छ। सुरुमा आईको लागि हेर त 20% प्रोभाबिलिटी रहेछ, धेरै प्रोभाबिलिटी रहेछ आईको लागि। अनि त्यसपछि माईको लागि 3.68 छ होइन, अको लागि 3.12। त्यही भएर चाहिँ यहाँ धेरै सिलेक्ट हुने चान्स कसको भयो, आईको भयो। अब आई गइसकेपछि अब सेकेन्ड कसको चान्स छ हेर, एम भनेको छुट्टै टोकन रहेछ, I'm भनेर तिमीलाई देखाउने बेला त आइएमसँगै देखाउँछ नि, तर यिनीहरू हेर त छुट्टा छुट्टै टोकन रहेछ क्या। आई पछि स्ल्यास एमको चाहिँ यस्तो खालको प्रोभाबिलिटी छ, 52% प्रोभाबिलिटी रहेछ आई पछि यो यम आउनेको प्रोभाबिलिटी है। यहाँ एम भन्ने पनि छुट्टै छ, तर आई पछि एम लेख्नुको साटो यसले आईसँग सँगै जोडेर यस्तो एमलाई धेरै प्रिफर गर्यो है। अनि त्यसै आइएम पछि अको यस्तै गर्दै हेर्दै गयो भने चाहिँ यसरी जेनेरेट हुन्छ क्या, एउटा एउटा टोकन गर्दै जेनेरेट हुन्छ। प्रोभाबिलिटी हेर, सबै भोकाबुलेरीहरू मध्ये यसको धेरै प्रोभाबिलिटी रहेछ। अनि तिमीहरूले भित्रको स्पेसल टोकनहरू पनि हेर्न खोज्यो भने यसरी हुन्छ है। देखाउनु। ओभरअल भन्न खोजेको त्यही हो मैले। टोकन भनेको त्यही हो है। तिमीहरूले गएर एक्सप्लोर गर्नु है। अनि कन्टेक्स्ट र कन्टेक्स्ट विन्डोको बारेमा पनि यस्तो कुरा गरौँ है। कन्टेक्स्ट भनेको के हो? कन्टेक्स्ट भनेको के हो? अहिलेसम्म मैले पढाए अनुसार कन्टेक्स्ट भनेको के हो? यस्तो डेफिनेसन भन त कसैले। कन्टेक्स्ट।
अस्ति नै भन्नुभएको थियो नि, के अरे, के हुँदैछ अहिलेको सिचुएसन भनौँ के अरे।
हो, अहिलेको केही बुझ्नलाई तिमीहरूले पहिलाको के के याद गर्नुपर्छ होइन, के के कन्भर्सेसनहरू याद भएपछि बल्ल तिमीहरूले अहिले राम्रो रेस्पोन्ड गर्न सक्छौ।
अँ, उम्,
त्यो चिज जति पनि नलेजहरू अथवा इन्फर्मेसनहरू चाहिन्छ नि, त्यो चिजलाई कन्टेक्स्ट भन्छ। कन्टेक्स्ट भनेको अब तिमीहरूले कहिले नबिर्सिने तरिकाले मैले कसरी बुझाउन सक्छु भन्दा, तिमीहरूले तिमीहरूको गर्लफ्रेन्ड छ भने गर्लफ्रेन्डको डेट अफ बर्थ सोध्या सोधै गर्छ नि, र तिमीहरूले बिर्सिन्छ नि, त्यो भनेको तिमीहरूले त्यो कुराको कन्टेक्स्ट बिर्स्या हो कि। र कन्टेक्स्ट बिर्सिनु भनेको एकदमै फ्रस्ट्रेटिङ हुन्छ, कुनै पनि चिज याद भएन भने।
बाल नदिया हो।
हजुर।
त्यो त बाल नदिया हो।
त्यो बाल नदिया थाहा चाहिँ हुन्छ होइन। ल ठिक छ।
फ्रस्ट्रेटिङ भन्दा नि ब्रेकअप चाहिँ हुन्छ होला।
त्यो भने एलएलए हो, date of birth थाहा नभएर ब्रेकअप हुन्छ, ठिकै छ।
ब्रेकअप भयो भने त बरु बाल भएन नि के हो।
ल ल ठिक छ है। मैले भन्न खोजेको के हो भन्दाखेरि कन्टेक्स्ट याद भएन भने एकदमै गाह्रो हुन्छ कि, अब त्यसपछि कन्भर्सेसन कहाँ लैजाने त भनेर एकदमै गाह्रो हुन्छ। तर अहिले के बोल्ने होइन, अहिले मान्छे तिमीले अहिले कसरी कन्टिन्यू गर्छौ भन्दा हिजो जहाँबाट च्याट छोडेछौ नि त्यहाँबाट स्टार्ट गर्छौ नि। जहिले पनि सुरुको चाहिँ सोध्या सोधै गर्दैन, तिम्रो नाम के हो भनेर सोध्या सोधै त गर्दैनौ नि कोही मान्छेलाई। एक त तिमीहरूको राम्ररी इन्ट्रोडक्सन भएको छ भने अब कुनै नयाँ टपिकमा कुरा गर्छु होइन। त्यही भनेको जस्तै च्याट जिपिटीहरूको लागि अथवा तिमीहरूले होइन तिनीहरूको लागि कन्टेक्स्ट के हुन्छ भन्दाखेरि तिमीहरूले कुनै कोड बेसमा काम गरेछौ भने त्यो कोड बेस त्यसको लागि कन्टेक्स्ट भयो होइन। त्यस्तै गरेर क्लाइन्टहरूले तिमीहरूलाई के दिन्छ भन्दा मलाई यो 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 चिज चाहियो है भनेर भन्ने एउटा डकुमेन्ट दिया हुन्छ क्या, त्यसलाई स्पेसिफिकेसन, रिक्वायरमेन्ट स्पेसिफिकेसन डकुमेन्ट भनेर भन्छ होइन। त्यो यो वेबसाइटमा मलाई यो यो चिज चाहियो भनेर दिन्छ नि, त्यो चिज पनि एलएलएमलाई बुझाउनु पऱ्यो होइन, क्लाइन्टलाई कस्तो चाहियो भनेर बुझाउनु पऱ्यो, त्यो पनि एउटा कन्टेक्स्ट हुनसक्छ। अनि जिरा, गिटहब अनि स्ल्याक म्यासेजहरू भनेको चाहिँ तिमीहरूले कुनै कम्पनीमा अर्गनाइजेसनमा काम गरिरहेछौ भने त्यहाँ एउटा सेयर्ड स्पेस हुन्छ क्या च्याट गर्ने चिजहरू, त्यहाँनिर डिस्कसनहरू चलिरहेको हुन्छ एक आपसमा होइन, तिनीहरूको इम्प्लोइहरू बिच होइन, अब के के आइडिया अहिले हामीले के गरिरहेछौँ भनेर सबै कुराहरू भइरहेको हुन्छ, त्यो पनि एउटा इन्फर्मेसन हुन सक्यो तिमीहरूले च्याट जिपिटीमा दिनलाई। अनि गिटहबमा केही चिज तिमीहरूले टाइम अनुसार राखेको राखे होइन, दिनदिनै केही न केही नयाँ नयाँ चिजहरू राखिरहेछौ भने त्यो पनि एज एन कन्टेक्स्ट दिन मिल्यो। अनि अहिलेसम्मको च्याट हिस्ट्री पनि तिमीले स्टार्टिङदेखि अहिलेसम्म के के कुरा गर्यौ त्यो पनि एज एन कन्टेक्स्ट दिन मिल्यो है। त्यो कन्टेक्स्ट भनेको के हो भन्दा all the information available to understand something correctly है। प्रोग्रामिङ मात्र होइन, जे चिज पनि अन्डरस्ट्यान्ड गर्नलाई के के इन्फर्मेसन चाहिन्छ त्यो सबै कन्टेक्स्ट भयो। तर हाम्रो च्याट जिपिटी क्लाउडहरूको एउटा लिमिटेसन के छ भन्दा तिनीहरूको इन्फाइनाइट कन्टेक्स्ट हुन्न के। तिमीले एकदमै 4-5 दिन अघि कुरा गरेको होइन, एकदमै तिमीहरूसँग एकदमै ठुलो किताब छ अनि त्यो पुरै याद गरोस् भनेर भन्न चाहिँ त्यसरी मिल्दैन। तिनीहरूको एउटा फिक्स हुन्छ कन्टेक्स्ट विन्डो, त्योभन्दा बाहिरतिरकोमा तिनीहरूले केही दिमाग लाउन सक्दैन आफ्नो, त्योभन्दा बाहिरको क्वेसन केही सोध्यो भने चाहिँ त्यसले एन्सर गर्न सक्दैन। त्यही त्यही नै हो कन्टेक्स्ट विन्डो भनेको होइन। तिनीहरूको एउटा लिमिटेसन हुन्छ, एकचोटिमा कति डाटासम्म हेर्न सक्छ हाम्रो च्याट जिपिटीहरूले भन्ने चाहिँ कन्टेक्स्ट विन्डो है।
अनि जेनरली के भनिन्छ भन्दा तिमीहरूले जति इनपुट दिन्छौ नि, त्यसको 6 टाइम धेरै टोकनहरू खर्च गर्छ अरे के क्लडले एन्सर दिने बेलामा। तिमीहरूले जति इनपुट दिन्छौ, ठ्याक्क त्यसको लगभग 6 टाइम जति खर्च हुन्छ अरे टोकनहरू। भन्नुको मतलब तिमीहरूले नर्मल क्वेसन मात्रै सोधिरहेछौ, तर भित्रभित्रै क्लडले के गरिरहेछ भन्दा पुरै वेबसाइट छानिरह नि, वेबसाइटबाट युजफुल इन्फर्मेसन निकाल्न सक्छ होइन, ग्यादर गर्छ इन्फर्मेसन। तिम्रो क्वेसनको एन्सर गर्नलाई वेबसाइटमा जानुपर्ने हुन्छ, कुनै अरू टुलहरू युज गर्नुपर्ने हुनसक्छ होइन, तिमीहरूको प्रिभियस हिस्ट्रीहरू हेर्नुपर्ने हुन्छ। त्यही भएर एकदमै धेरै कन्टेक्स्ट राखेर बसेको हुन्छ क्या क्लडले। त्यही भएर तिमीहरूको इनपुटमा जति क्वेसन सोधेछौ त्योभन्दा 6 टाइम्स बढी टोकन खान्छ क्लड अथवा च्याट जिपिटीहरूको रेस्पोन्समा चाहिँ। त्यही भएर तिमीहरूले के गर्नु पऱ्यो यो चिजको लागि भन्दा यसलाई चाहिँ म्यानेज गर्न सिक्नु पऱ्यो, कसरी युटिलाइज गर्ने हामीले कन्टेक्स्ट कसरी थोरै युज गरेर राम्रो रेस्पोन्स पाउन सकिन्छ भनेर। जस्तै यहाँ तिमीहरूलाई कसरी काम गर्छ भन्दाखेरि तिमीहरूले एकचोटि क्वेसन सोध्नु भनेको एकचोटि क्वेसन सोधेर एकचोटि क्लडले एन्सर दियो भने चाहिँ त्यसलाई टर्न वान भनौँ है। अनि सेकेन्ड क्वेसन फेरि त्यसैको फलोअपमा है, त्यसैको फलोअपमा फेरि नयाँ क्वेसन सोध्यौ अनि क्लडले जेनेरेट गर्यो भने त्यसलाई टर्न टू भनौँ है। त्यस्तै गर्दै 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 तिमीहरूले एउटै सेसनमा यति धेरै बोलेको बोले बोलेको बोले गर्दै गयो भने तिमीहरूको टोकन कसरी बढ्दै जान्छ अथवा कन्टेक्स्ट कसरी बढ्दै जान्छ यहाँ हेर। सुरुको टर्नमा तिमीले मानौँ तिमीले पनि 100वटा टोकन युज गरेर क्वेसन सोधिरहेछौ, क्लडले पनि 100वटा टोकनमा एन्सर गरिरहेछ भन्ने मानौँ है। सुरुको कन्भर्सेसनमा के भयो भन्दा तिमीहरूले क्वेसन सोध्छौ, त्यसले एन्सर दिन्छ। टोटल कति युज भयो हाम्रो? 200 युज भयो होइन। अब सेकेन्ड क्वेसन त्यसपछि फलोअप गर्छौ नि, त्यसपछि फेरि त्यसले एन्सर केही दियो भने फेरि त्यसैको फलोअपमा क्वेसन सोध्छौ नि, अब त्यसलाई फेरि 100 युज भयो, क्लडले फेरि दिने, फेरि 100 युज भयो होइन। तर नेक्स्टचोटि तिमीहरूले क्वेसन सोध्ने बेलामा तिमीहरूको त्यो नयाँ क्वेसन मात्रै जाँदैन के, अहिलेसम्म बोलेको सब चिज दिनुपर्छ त्यो क्वेसन सोध्नभन्दा पहिला। अनि यहाँनिर तिमीहरूको एक्स्ट्रा के भयो, सेकेन्ड क्वेसन सोध्ने बेलामा अझै तिमीहरूको टोकन कसरी बढ्यो भन्दा पहिलाको कन्भर्सेसन पनि त्यसैमा जोडिएर अनि तिमीहरूको नयाँ क्वेसन जोडेर बल्ल क्लडलाई दिइरहेको थियो। त्यही भएर चाहिँ एक्स्ट्रा 200 टोकन पहिलाको 400 ए 200 टोकन चाहिँ यहाँ जोडिएर 400 टोकन भयो नेक्स्ट क्वेसन सोध्ने बेलामा। फर्स्ट क्वेसन सोध्यौ, सेकेन्ड क्वेसन सोध्यौ, अब थर्ड क्वेसन सोद्धा के हुन्छ हेर, अहिलेसम्म टोटल जोड्ने भने 600 टोकन युज भइसक्यो। सेकेन्डचोटि क्वेसन सोध्ने बेलामा 400 युज भयो, फर्स्टचोटि कुरा गर्ने बेलामा के भयो, फर्स्टचोटि कुरा गर्ने बेला 200 युज भयो होइन त। अब थर्ड क्वेसन सोध्यौ रे तिमीहरूले, थर्ड क्वेसन सोध्ने बेलामा तिमीहरूको यो क्वेसन भयो, यो क्लडको रेस्पोन्स भयो होइन, 100 100 टोकन गरेर यो 200 त भइहाल्यो। तर अहिलेसम्मको फेरि दुईवटा क्वेसन सोधेको थियो नि योभन्दा पहिला, यो दुईवटाको क्वेसन एन्सर, क्वेसन पनि एन्सर पनि, यसको नि क्वेसन पनि एन्सर पनि फेरि एपेन्ड भएर जान्छ। थर्डचोटि क्वेसन सोध्ने बेला 600 टोकन युज भयो। भन्नुको मतलब 200 पनि जोडिरहेछ, 400 पनि जोडिरहेछ। हेरेर कसरी एक्सप्लोड भइरहेछ तिमीहरूको। थर्ड क्वेसन सोध्ने बेलामा तिमीहरूको टोकन लगभग 1200 टोकन युज भइसक्यो। आइडियल्ली के हुन पनि तिमीहरूलाई के लाग्थ्यो भन्दा, कस्तै ह्याङ भएको, आइडियल्ली तिमीहरूलाई के लाग्थ्यो भन्दा सुरुको क्वेसन मैले 100 सोधेँ, 100 दियो, सेकेन्ड क्वेसन सोद्धा पनि 100 मेरो लाग्यो, फर्स्ट क्वेसन भयो, सेकेन्ड क्वेसनको लागि फेरि 100 त्यसले दिन्छ होइन, थर्डको लागि पनि मैले 100 युज गर्छु, 100 क्लडले दिन्छ भनेर सोध्थ्यो होला। त्यसरी सोद्धाखेरि कति भयो थियो, 600 जति खर्च भएको थियो। तर त्यस्तो हुन्न क्या, सेकेन्ड क्वेसन सोध्ने बेलामा फर्स्टको पुरै टोकनहरू फेरि युज हुन्छ, त्यही भएर सेकेन्डमै तिमीहरूको 400 लाग्ने भयो। अब सेकेन्डमा फेरि यो 400 लाग्यो नि, 400 फेरि यहाँ जोडिएर थर्ड क्वेसन सोध्ने बेला जान्छ, त्यसरी एक्सप्लोड हुन्छ पुरै एकदमै है त। अनि त्यसको लागि तिमीहरूले कसरी डिजाइन गर्ने भन्दाखेरि तिमीहरूले न्यू च्याट भनेर देख्छौ नि, तिमीहरूलाई केही इन्डिपेन्डेन्ट काम गर्नु छ, पहिलाकोसँग रिलेटेड काम छैन भने चाहिँ तिमीहरू जहिले पनि नयाँ च्याट खोलेर कुरा गर्ने गर। नयाँ च्याटबाट खोल्ने बेलामा पुरानो पास्टको हिस्ट्री चाहिँ कहिले पनि जान्न, त्यही भएर धेरै टोकनहरू युज भएन यहाँ है। अब इन्डिपेन्डेन्ट अर्को काम गरिरहेछौ भने चाहिँ नयाँ च्याट, फेरि नयाँ च्याट खोलेर युज गर्ने गर, त्यसरी चाहिँ चाँडै टोकन खर्च हुन्न। तर एउटै च्याटमा तिमीहरूले फरक फरक टपिक्सहरू सोधिरहेछौ भने चाहिँ, एउटै च्याटमा सोधिरहेछौ भने एकदमै छिटो टोकन खर्च हुन्छ क्या।
अब प्रोडक्सनमा के हुन्छ भन्दाखेरि एउटा वेबसाइटको धेरै फिचरहरू हुन्छ। कसैले होइन डाटाबेसमा हेरिरह होला, कसैले अनि वेब अगाडिको फ्रन्ट एन्डमा हेरिरह होला होइन, कसैले के केमा गरिरह होला। त्यही भएर चाहिँ त्यति बेलामा एउटा फिचरको लागि एउटा सेसनहरू युज गर्यो भने चाहिँ फाइदा भयो होइन। यताको कन्टेक्स्ट यतातिर गएर जोडिन्न, यताको टोकन युजेस यतातिर गएर जोडिन्न। तर तिमीले चारवटै फिचर एउटैमा बनाउँछु होइन, एकैचोटि सोधेर बनाउँछु भनेर भन्यो भने चाहिँ तिमीहरूको एकदमै धेरै, एकदमै धेरै युजेस जान्छ कि। त्यही भएर तिमीहरूलाई पहिले थाहा हुनपर्छ मेरो वेबसाइटमा के के फिचर छ भनेर, अनि फरक फरक फिचरको लागि नयाँ नयाँ च्याटहरूमा युज गर्ने है त। च्याट भन्दा पनि सेसन भन्छ त्यो टर्मिनलमा युज गर्यो भने चाहिँ, हामी नर्मली युज गर्दा त्यसलाई च्याट भन्ने भयो। अनि अर्को के हुन्छ भन्दा तिमीहरूको एकदमै अब सकिन लाग्यो भने जस्तो च्याट हाम्रो क्लडले भन्छ नि 75% जति सकिन लाग्यो भनेर भन्छ नि, त्यति बेला पनि तिमीहरूको एकदम इन्डिपेन्डेन्ट काम छ भने तिमीहरूले छुट्टा छुट्टै कामको लागि छुट्टा छुट्टै एजेन्टहरू, फेरि नयाँ एजेन्टहरू युज गर्न सक्छ है। यो चाहिँ नर्मली च्याट जिपिटीहरूमा छैन क्या, तर क्लड कोड भन्ने छ है एउटा, क्लड कोड भन्ने सुन्यो होला। क्लड कोडमा युज गर्न मिल्छ यो एजेन्टहरू। अनि एजेन्टहरू युज गर्यो भने के हुन्छ, तिमीहरू अहिलेसम्म 75 युज गरेछौ नि, अब यिनीहरूको लागि नयाँ यो कन्टेक्स्ट विन्डो एकदमै नयाँबाट सुरु हुन्छ के। यिनीहरूले फेरि 200K token use गर्न पाउँछ के, अर्कोले पनि 200K token use गर्न पाउँछ। अनि यिनीहरूले आफ्नो काम सकिसकेपछि चाहिँ यो सबै एन्सर दिन्न कि त्यसको समरी लगेर हाम्रो मेन जसले यिनी दुइटालाई काम अराएको थियो नि तिनीहरूलाई लगेर समरी दिन्छ। अनि समरी त एकदमै छोटो हुन्छ। यसै चाहिँ समराइज चिजहरू मेन चिजमा लग्यो भने थोरै टोकन युज भयो है। यसलाई कसरी बुझ्न सकिन्छ भन्दाखेरि तिमीहरूले कुनै वेडिङ डिनर बनाउँदैछौ भने एउटै मान्छेले केक पनि बेक गरिरहेछ, ग्रिल मिट पनि ग्रिल गरिरहेछ, सलाद पनि बनाइरहेछ भने चाहिँ के हुन्छ, मेबी केकमा सुगर राखिदिन बिर्सेला कि यतातिरको कामले गर्दाखेरि यतातिरको काम बिर्सिन सक्छ होइन, अथवा मिटले डिस्ट्र्याक्ट हुनसक्छ होइन। अनि यदि तिमीहरूले यो सब चिज इन्डिपेन्डेन्ट, यो त इन्डिपेन्डेन्ट हो नि त, केक बनाउने बेला मिटसँग केही सन्दर्भ छैन, सलाद काट्ने बेलामा मिटसँग पनि केही सन्दर्भ छैन, इन्डिपेन्डेन्ट टास्क हो नि। त्यही भएर तिमीहरूले यसलाई चाहिँ फरक फरक मान्छेहरूलाई डेलिगेट गर्न सक्थ्यौ क्या यो कामहरू। फरक फरक मान्छेहरूले काम गरेर बल्ल तिमीलाई दिन्थ्यो, अनि यहाँ कन्फ्युजन हुन्थेन सबैले आफ्नो आफ्नो काम गरेपछि। तर कस्तोमा युज गर्नुहुन्न यस्तो एजेन्टहरू, कस्तोमा युज नगर्ने भन्दा सिम्पल कामको लागि चाहिँ एजेन्ट युज नगर्ने। सिम्पल काम छ भने त्यही क्लडै युज गर्ने। जस्तै तिमीलाई केही चिज बुझाइदिए होइन, यो डकुमेन्ट अथवा पाँचवटा लाइन अफ कोड मात्र चेन्ज गरिदिए भन्नलाई नयाँ एजेन्टलाई कहाँ अराउँछु मैले यो पाँचवटा लाइन चेन्ज गर्नलाई भनेर भन्यो भने एकदमै टाइम कन्ज्युमिङ हुन्छ। एजेन्टलाई पहिला बुझाउन पर्छ यो क्लडले अहिलेसम्म के गर्यो भनेर, अनि एजेन्टको छुट्टै टाइम लाग्छ आफूलाई प्रोसेस गर्नलाई। एजेन्टले फेरि समरी लगेर फेरि मेन क्लडलाई गएर दिनुपर्छ भनेको यहाँनिर धेरै टाइम कन्ज्युमिङ प्रोसेस हुन्छ। त्यही भएर चाहिँ यो सबै चिज हेरेर बल्ल हामीले डिसाइड गर्नुपर्छ है, यसरी म्यानेज गर्नुपर्छ हामीले कन्टेक्स्टलाई। अनि यो तिमीहरूलाई जस्तै क्लडले 200K को छ भनेर 200K token use गर्न पाउँछस्, तैँले यति धेरै कन्टेक्स्ट युज गर्न पाउँछस् भने पनि तिमीहरूले मेन युज गर्ने भनेको 75% मात्रै हो। किनभने क्लडलाई पहिल्यैदेखि सिस्टम प्रम्प्ट दिएको छ एउटा 6000 जति टोकन त्यसैले खान्छ। सिस्टम प्रम्प्ट भनेको अहिलेसम्म क्लडमा एक्स्ट्रा चिजहरू के के छ होइन, के के युज गर्न सक्छ भनेर सब बुझाइदिने के, यसरी यसरी काम गर्छ, तैँले यस्तो यस्तो लिक नगर भनेर सबै बुझाउनलाई जति पनि युज गर्छ नि त्यति 6K जति मानिन्छ हामीले, 6K जति युज हुन्छ अरे त्यति टोकन। अनि टुल स्किमाज भनेको वेबसाइटहरू कतै युज गर्न पऱ्यो भने कसरी युज गर्ने होइन, आउटपुट कसरी ल्याएर दिने भनेर त्यो बुझाउनलाई फेरि छुट्टै 8000 टोकन युज हुन्छ। अनि तिमीहरूको केही सकिन लाग्यो, अब तिमीहरू बोल्दा बोल्दा तिमीहरूको लिमिट सकिन लाग्यो भने चाहिँ त्यसले समरी, क्लडले आफै भित्रभित्रै समरी बनाउँछ, त्यसको लागि छुट्याइदिएर स्पेस छुट्याइदिए 33K भनेर छुट्याइदिए। तिमीहरूको अब सकिन लाग्यो भने चाहिँ त्यसले अहिलेसम्म कुरा गरेको हिस्ट्री थियो नि त्यसको समरी बनाएर राखिदिन्छ कि, अनि त अबको कन्भर्सेसनमा चाहिँ त्यसले समरी मात्रै युज गरिदिन्छ, अनि त्यसको लागि छुट्टै छुट्टा। त्यही भएर टोटल 25% पहिलेदेखि छुट्टा राखेछ। तिमीहरूले युज गर्ने भनेको 200K token भने पनि 150K जति टोकनहरू मात्रै युज गर्न सक्छ है। तिमीहरूलाई एउटा क्वेसन के हो भन्दा एउटा tourism company travel assistant chatbot बनाएको रहेछ टुरिज्म कम्पनीले। अनि त्यसमा चाहिँ हाम्रो टुरिस्टहरूले के के सोध्न मिल्छ भन्दा यो बाटो कहाँ जान्छ होइन, के के पर्मिसन छ, अनि प्राइजिङहरू कस्तो छ होटेलहरूको होइन, बेस्ट सिजन कुन हो घुम्नलाई भनेर यस्तो यस्तो क्वेसनहरू टुरिस्टहरूको क्वेसनको एन्सर दिन्छ है। तर टुरिस्टले 40चोटि होइन ओहोर दोहोर कुरा गरे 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 गरे, ब्याक एन्ड फोर्थ कन्भर्सेसन पछि चाहिँ के क्वेसन सोधेछ भन्दा, "So based on what we discussed, what would that route work for my new condition?" अब टुरिस्टले पहिले भन्यो होला नि पहिला कन्भर्सेसनमा, मलाई यो घुँडामा प्रब्लम छ यस्तो खालको, अब यो बाटोले मलाई सुइटेबल हुन्छ त, यो बाटो कतिको गाह्रो छ भनेर सोध्यो अरे। तर यहाँ चाहिँ के प्रब्लम आयो भन्दा त्यसले चाहिँ पहिलाको हिस्ट्री मेन्टेनै गरेर रहन्छ क्या। प्रत्येकचोटि क्वेसनको लागि यो चाहिँ नयाँ क्वेसन जस्तो सोचेर त्यसले एन्सर दिइरहेको रहेछ होइन। पहिलाको कन्टेक्स्टहरू अहिले मैले भन्थेँ नि, नेक्स्ट क्वेसन सोध्ने बेला पहिलाको क्वेसनको कन्टेक्स्टहरू केही पनि नराखिकन बनाएको रहेछ। त्यस्तो बनायो भने चाहिँ अब यहाँ हेर न कस्तो फ्रस्ट्रेट भयो यो कस्टमर। यत्रो बेर कुरा गरे गरे गरे, लास्टमा मेरो यो घोडाको बारेमा मैले पहिला त्यत्रो सम्झाएको सबै बिर्सेछ भनेपछि त मान्छेको लागि राम्रो इम्प्रेसन गएन नि त। त्यही भएर इम्पोर्टेन्ट छ कि पहिलाको कन्टेक्स्टहरू एकदमै, नयाँ क्वेसन सोध्ने बेला पुरानो चिजहरू एज अ कन्टेक्स्ट दिनलाई एकदमै इम्पोर्टेन्ट छ है, पास्ट हिस्ट्रीहरू। सो त्यही नै मैले यहाँ अरू इक्जाम्पलहरू पनि राखेको छु, त्यो हेर्नु है। आजलाई यति गरौँ। अब मैले भोलि तिमीहरूलाई हल्का टेम्परेचरहरूको बारेमा पढाउँछु, त्यसको लागि कोडहरू पनि छ, मैले त्यो पठाउँछु। तिमीहरू त्यसको लागि भोलिको लागि के गर्नुपर्छ भन्दा गुगल कोल्याब भन्ने google.colab.com भन्ने छ, त्यसमा लगइन गरेर ट्याक्कै एउटा ट्याबमा खोलेर राख्नु। मोबाइल युजर कोही छ भने पनि तिनीहरूको मोबाइलमा पनि चल्छ चल्छ है ब्राउजरमा। त्यहाँ गएर गुगलको आफ्नो मेल छ भने चाहिँ त्यो पनि काम गर्छ। अनि यति दुइटा सेटअप गरेर ल्याउनु। मैले चाहिँ एउटा क्लासरुममा एउटा सेयर गरिदिन्छु भोलिको कोडहरू, त्यो त्यहाँ रन गर्दै बुझ्दै जानुपर्छ है त्यो कोडहरू। आजकोमा केही क्वेसनहरू अरू कन्टेक्स्ट र टोकनहरूमा नबुझेको केही?
बोलौँ है, बोलौँ। अलि इन्टरेक्टिभ चाहिँ हुन खोजौँ, किनभने अलिक बोल्न खोजेको चाहिँ हाम्रो सुबोध पौडेल चाहिँ अलिक बोलिरहेको टक्क इन्टरेक्सन भइरहेको जस्तो लाग्यो। अरू चाहिँ खासै बोलिराख्नु भएको छैन। केही बुझ्नु भएको छैन बरु भन्नु होइन, केही फरक पर्दैन, किनभने खासै अब अगाडिदेखि कसलाई आएको हुन्छ र होइन, त्यही भएर चाहिँ लजाउनु पर्दैन, केही कुरा आउँदैन भने चाहिँ सोद्धा हुन्छ।
तिमीहरूलाई यहाँबाट के बुझ्नु पर्यो भन्नु, नेपालीमा बनाउँदा एकदमै धेरै टोकनमा डिभाइड भयो।
बुझिरहेको छ।
टोकन धेरै डिभाइड हुनु, टोकन धेरै बन्नु अथवा टोकन धेरै निकाल्नु अथवा धेरै टोकन युज गरेर सोध्नु भनेको प्राइजिङ, त्योसँग प्राइजिङ एसोसिएटेड छ क्या प्रत्येक टोकनसँग। त्यो भएर जति धेरै टोकन युज गर्छौ त्यति धेरै तिमीलाई प्राइजिङ लाग्ने हो। अनि नेपालीमा तिमीहरूले च्याटबट बनाउन खोज्यौ भने नेपालीको टेक्स्टहरू धेरै इन्टरनेटमा नभएको भएर धेरै टोकनहरूमा डिभाइड हुन्छ नेपाली टेक्स्ट। अनि धेरै टोकनमा डिभाइड भएपछि के हुन्छ, धेरै पैसा लाग्ने भयो हामीलाई। त्यही भएर नेपालीमा च्याटबोट बनायो भने हल्का पैसा धेरै खर्च लाग्न सक्छ क्या। त्यो एउटा भयो होइन। अनि चाहिँ सेकेन्ड भनेको हाम्रो के भयो, कन्टेक्स्ट। कन्टेक्स्टलाई चाहिँ हामीले म्यानेज गरेर चलाउनु पर्छ जहिले पनि। इन्डिपेन्डेन्ट टास्क छ भने तिमीहरूले जहिले पनि नयाँ नयाँ च्याट युज गरेर बनाउने है। त एउटै फरक फरक फिचरहरू बनाउनु पऱ्यो भने फरक फरक च्याटहरू युज गरेर बनाउने। मैले तिमीहरूलाई एउटा क्लड खोलेर एउटा चिज देखाउँछु, तिमीहरूले युज गरेको छ कि छैन है।
त्यो कस्टम जिपिटी नि बनाउँछ नि, त्यसमा चाहिँ अनि छुट्टै टोकन लाग्ने हो?
के अरे, के अरे?
कस्टम जिपिटी बनाउँछ नि, आफ्नो लागि पर्सनल जिपिटी बनाउँछ नि।
अँ, त्यो तिमीहरूले यस्तो हो, तिमीहरूले आफ्नो ल्यापटपमै डाउनलोड गरेर त्यसलाई जिपिटी बनाउँछौ भने चाहिँ होइन, कुनै तिमीहरूको डिभाइसमै रन गर्न गराउन पनि मिल्छ कि एलएलएमलाई पैसा खर्च नगरिकन।
त्यसको लागि पनि छुट्टै।
त्यस्तो मोडलहरू युज गरेर तिमीहरूले कुनै आफ्नो साइटहरू अथवा आफ्नो प्रोजेक्टहरू गरिरहेछ भने तिमीहरूलाई पैसा केही पनि लाग्दैन। तर तिमीहरूले क्लाउडमा जस्तै यो च्याट जिपिटीको पनि एउटा टाइमसम्म फ्री हुन्छ, त्यसपछि अलि टाइमसम्म कुर्नुपर्छ नि त होइन, अलि टाइम कुर्नुपर्छ। लगातार तिमीलाई युज गर्नु छ भने त्यसमा पनि पैसा तिर्नुपर्छ तिमीहरूले है। कस्टम जिपिटी भनेको कस्टम जिपिटीमा नि तिमीहरूको अलि टाइम चलाएपछि तिमीहरूलाई उस हुन्छ है, लिमिटेसन हुन्छ।
ए।
त्यो जतिखेर पनि चलाउँछु भन्दा my custom बनाऊ भनेर जति बेला पनि चलाउन सक्छु, 24 घन्टा चलाउन सक्छु भन्ने हुन्न, किनभने भित्रभित्रै च्याट जिपिटी नै युज गर्ने जति कस्टम भने पनि। अनि भित्रभित्र च्याट जिपिटी युज गरेपछि त्यसको प्राइजिङ छँदैछ, त्यहाँ खर्च भइरहेछ त्यो च्याट जिपिटीलाई। च्याट जिपिटी जसले अन गर्छ त्यो कम्पनीलाई खर्च भइरहेछ। त्यही भएर तिमीहरूलाई फ्रीमा चाहिँ दिन्न।
फ्रीमा चलाउनु छ भने तिमीहरूले आफ्नो ल्यापटपमा इन्स्टल गर्नु मिल्छ। त्यो प्लेटफर्म मैले पछि भन्दै जान्छु, ओलामाहरूबाट, ओपन राउटरहरूबाट चलाउनु मिल्छ। त्यो फर्दर अरू अरू विक्समा छ है। त्यो कन्टेन्ट पनि मैले तिमीहरूलाई त्यो पनि चलाउनु सिकाउँछु। मेरो चाहिँ ह्याङ भयो यो, मैले भोलि देखाउँछु तिमीहरूलाई। क्लाउडमा तिमीहरूले प्रोजेक्ट भन्ने।
अङ्कित दाई। अङ्कित सर।
हजुर।
हेलो हेलो। यहाँ क्वेसन सोधिरहेको छ सञ्जिताले, टोकन नम्बर चाहिँ के को बेसिसमा छुट्याउँछ भनेको छ।
Token number?
हजुर, टोकन नम्बर चाहिँ के को बेसिसमा चाहिँ छुट्याउँछ भन्ने छ।
रुक है, मैले के गरेँ अहिले मैले रुक है। टोकन नम्बर के को बेसिसमा छुट्याउँछ भन्दा तिमीले जस्तै I'm a boy लेख्यौ भने आइए अघि नै देख्यौ नि होइन, एमलाई यसरी छुट्टा छुट्टै टोकन। तिमीहरूलाई मैले भोकाबुलरी भनेर भने नि अघि, तिमीहरूले टोकन बिल्डिङ प्रोसेस हेर्थ्यौ भने हामीले पहिल्यैदेखि डिफाइन गरे हुन्छ क्या, मैले यति साइजको भोकाबुलरी बनाउँछु, अब मैले त्यही अनुसार यसलाई डिभाइड गर्दै जान्छु, हाम्रो दिएको इनपुट अथवा ट्रेनिङ डाटालाई मैले त्यही अनुसार टुक्राउँदै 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 जान्छु भनेर भने हुन्छ। त्यही जिपिटीहरूमा पहिले तिनीहरूले के सोचेछ, के भनेछ भन्दा 32,000 जतिको मैले भोकाबुलरीको साइज बनाउँछु भनेर पहिले फिक्स गरे हुन्छ। अब के भयो, यहाँ 32,000वटा प्लेस भयो होइन यहाँ टोकनहरूको लागि। अनि मैले अघि नै टोकन बनाउने प्रोसेसहरू भन्थेँ नि, जोडिँदै जोडिँदै जान्छ अनि यहाँ थपिँदै एड हुँदै एड हुँदै जान्छ भन्थेँ नि। अब 32,000को लिमिट पुगिसकेपछि रोकिदिन्छ क्या, अब टोकन बनाउने प्रोसेसहरू रोकिन्छ है। त्यो जस्तै आई यहाँ पर्ला होइन, जुन धेरै रिपिटेड भएको छ त्यो सुरुमा पर्ला होइन, द अहरू सुरु सुरुमा पर्ला, अलि कम कम रिपिटेड हुने चिजहरू यता पछि पछितिर पर्ला। अनि यिनीहरूलाई एउटा युनिक नम्बर दिन मिल्छ। अब यहाँबाट 0 1 2 गर्दै 32,000सम्मको एउटा नम्बर दिन मिल्छ। अनि त्यही अनुसार चाहिँ यिनीहरूलाई नम्बरमा छुट्याइदिने। यो द भनेको जिरोसँग रिलेटेड हुन्छ, अ भनेको वानसँग म्याप हुन्छ, अनि अरू अरू नम्बर भनेको त्यही अनुसार म्याप हुन्छ। अनि यो नम्बर चाहिँ गएर बल्ल एम्बेडिङ बन्छ। भन्नुको मतलब पहिल्यै छुट्टाएको हुन्छ। या जिपिटीमा फरक हुनसक्छ भोकाबुलरी, अरू अरूमा फरक हुनसक्छ। यो पहिले तिनीहरू डिसाइड गरेको हुन्छ, मैले यतिमा टुक्राउँछु, अब जति पर्छ पर्छ, मैले त्यही अनुसार डिभाइड गरिदिन्छु मलाई दिएको चिजहरू भनेर डिभाइड गरे हुन्छ। अनि त्यही अनुसार यस्तै पर्दै जाने हो। अनि सबैलाई युनिक नम्बर यसरी एसाइन गर्छ। त्यो द भने धेरै रिपिटेडलाई सुरु सुरुको नम्बर पर्न सक्छ, नन रिपिटेडहरूलाई पछि पछितिरको नम्बरहरू पर्न सक्छ। अरू क्वेसन?
इङ्ग्लिसको सिलेबल्स अनुसार टुक्राउँछ है?
होइन, सिलेबल्सहरू भन्ने हुन्न, जे जे नै टुक्राउन सक्छ कि जे चिज रिपिटेड छ नि ट्रेनिङ डाटामा, त्यही त्यो रिपिटेडले धेरै म्याटर गर्छ। जति धेरै चिज, जस्तै यो अनबिलिभेबलमा अन भनेर किन भयो त यार? किन भयो भन्दा अनेबल भन्ने पनि वर्ड थियो होला होइन, अनडिसाइसिभ भन्ने वर्ड थियो होला, अन्डु भन्ने वर्ड थियो होला। तर यहाँ धेरै जस्तो अन भन्ने एकदमै रिपिटेड भयो क्या ट्रेनिङ डाटामा। अनि अनलाई मैले छुट्टै टोकन दिन्छु, एउटा एसाइन गरिदिन्छु भनेर चाहिँ अनलाई छुट्टै टोकन बनाइदियो। अनि बिलिभ भन्ने वर्ड पनि धेरै होला होइन, बिलिभेबल भन्ने होला, बिलिभड भन्नेमा फेरि BELIEVED होला कुनैमा होइन, अझ कुनै कुनैमा आइएनजी लागेको हुनसक्छ, कुनैमा के लागेको हुनसक्छ होइन। यति चिज त फरक भयो, तर यो सबैमा बिलिभ भन्ने रिपिटेड भएको थियो नि, त्यही भएर बिलिभलाई फेरि छुट्टै दिक बनाइदिन्छु मैले धेरै रिपिटेड भएको चिज भनेर यसरी बनाउँदै बनाउँदै जाने हो यसरी है।
सर।
हजुर।
यो लाइक अब कुनै पनि कन्भर्सेसन भइरह नि, त्यसमा अब कतिवटा त्यो सेम वर्ड चाहिँ कतिचोटि रिपिट भयो, त्यसको बेसिसमा हो कि?
के अरे, के चाहिँ?
लाइक अब कुनै मानौँ अब च्याट जिपिटीसँग कुनै कन्भर्सेसन भइरहेछ होइन, अनि त्यसपछि लाइक त्यो कन्भर्सेसनमा चाहिँ त्यो वर्ड, अब अनबिलिभ वर्ड चाहिँ कतिचोटि रिपिट भयो, त्यसको बेसिसमा हो कि?
होइन, तिमीहरूले क्वेसन सोध्यौ नि, तिमीहरूले क्वेसन सोधेको चिज च्याट जिपिटीमा जानभन्दा पहिला च्याट जिपिटीले जस्तो भोकाबुलरी बनाएको नि, त्यही अनुसार तिमीहरूको डिभाइड हुन्छ क्या। जस्तै आईलाई छुट्टै यो भोकाबुलरीमा यस्तो थियो भने अब तिमीहरूको यो I'm boy भनेर दिएछौ भने यसलाई पहिला सुरुमा टोकनाइज गर्छ यो भोकाबुलरी अनुसार। भोकाबुलरीमा आईलाई छुट्टै टोकन गरेको, त्यही भएर आई छुट्टै भयो। एमलाई चाहिँ ए र एम यस्तो मात्रै छ, एम भन्ने वर्ड भोकाबुलरीमा छैन भने चाहिँ एमलाई डिभाइड गर्नुपर्छ हामीले यसरी। ए र एममा डिभाइड भयो, तिनवटा टोकन बनिसक्यो होइन।
अब फेरि अ भनेको छ भोकाबुलरीमा, अलाई पनि छुट्टै टोकन भयो। बोयलाई बोय भन्ने छ भोकाबुलरीमा? छैन नि। बिओ भन्ने छ, ल वाइ भन्ने छुट्टै छ भने बिओ छुट्टै टोकन भयो, वाइ भन्ने छुट्टै टोकन भयो। अब तिम्रो यतिवटा वर्ड यतिवटा टोकनमा यतिवटा टोकन खर्च गर्यो, तिम्रो इनपुट टोकन यतिवटा भयो, एक दुई तिन चार पाँच छ, छवटा इनपुट टोकन यो खर्च भयो। अब च्याट जिपिटीले तिम्रो क्वेसन बुझेर एन्सर निकाल्छ होला, I'm a boy भन्दा यस that's great भनेर दियो भने यसलाई फेरि हामीले टोकनमा छुट्याउँछौँ। जस्तै वाइइएस यस भन्ने धेरै कमन भएको भएर यस भन्ने होला, टिएचएटी पनि धेरै कमन भएको भएर यस्तो होला, ड्यासलाई यसो बनाइदेला, ग्रेटलाई छुट्टै बनायो भने यसले निकालेको टोकन गन्छौँ। फेरि यसले कतिवटा निकाल्यो? चारवटा टोकन युज गर्यो होइन। टोटल तिमीहरू कन्भर्सेसनमा कतिवटा युज भयो? तिम्रोतिर, तिम्रो साइडबाट छवटा टोकन युज भयो इनपुटतिर, यता आउटपुटतिर चारवटा टोकन युज भयो। तर प्राइजिङ चाहिँ एउटै छैन। तिमीले सोधेको क्वेसनलाई $0.11 लाग्न सक्छ भने उतातिर सोधेकोलाई अलि बढी $0.5 जति लाग्न सक्छ। यही अनुसार वेटेड गरेर तिमीहरूको प्राइजिङ आउँछ कि। यो चाहिँ एकदमै मिलियनवटा टोकनको हुन्छ है। यति जम्मा चारवटा टोकनलाई धेरै पैसा लाग्ने भन्ने हुन्न। मिलियनवटा टोकन पुग्न लाग्यो भने चाहिँ यसरी वेटिङ गर्नुपर्छ पैसाले। भयो, एन्सर भयो कि अरू क्वेसन अर्कै थियो?
कम्पनीले पैसा तिरिरहेको हुन्छ है?
कम्पनीले पैसा तिरेर हुन्छ। तिनीहरूले मेन खर्च भनेको तिनीहरूको के हुन्छ भन्दा ट्रेनिङ गर्ने बेला मेन खर्च भयो होइन।
अँ,
ट्रेनिङ गरेर भ्याइसकेपछि चाहिँ इलेक्ट्रिसिटीको बिल लाग्ने हो क्या।
कम्पनीले
भित्रभित्रै त वेटहरू ट्रेन भइसक्यो सबै चिज होइन, कसरी आउटपुट निकाल्ने भन्ने सब सिकिसकेछ, तर त्यसलाई चलाउनलाई इलेक्ट्रिसिटी लाग्छ, त्यसको कस्टहरू एकदमै धेरै हुन्छ होइन।
कम्पनी
एआईले धेरै इलेक्ट्रिसिटी युज गर्छ। अनि त्यस्तै अरू भनेको तिम्रो केही पर्सनलाइजेसन चिजहरू डाटाबेसमा स्टोर गर्नु पनि त्यही कम्पनीको जिम्मा हुन्छ। त डाटाबेस स्टोर गर्दै जान पनि धेरै टाइम लाग्छ होइन, धेरै पैसा खर्च हुन्छ। अनि तिमीले प्रिमियम युजरहरूले तिरेको पैसाले कम्पनसेट हुन्छ होला।
जस्तै अब नेपालमा एउटा या च्याट जिपिटी जस्तो बनाउन थालेपछि त्यसको फिजिकल मसिनहरू बनाउनु पर्छ।
नै, रेन्ट गर्ने हो। त्यही त मैले भने नि, जिपियु कसले बनाएर दिन्छ? एनभिडियाले बनाएर दिन्छ। त्यहाँबाट किन्ने हो हामीले जिपियु। अनि मसिनहरू अलि पावरफुल स्पेक्स भएको, तिमी ल्यापटप किन्ने बेलामा अलि थोरै ऱ्यामको हेर्छौ, तिनीहरूले धेरै ऱ्यामको हेर्नु पऱ्यो। चल्ने चाहिँ त्यस्तैमा हो, ट्रेनिङ गर्ने त्यस्तै मल्टिपल मल्टिपल एउटै ल्यापटपमा कहिले पनि काम गर्न सकिने सुपर कम्प्युटरहरू हुन्छ कि अलि खतरा खतरा स्पेक्स भएको। अनि तिनीहरू पाँच छवटाको क्लस्टर बनाएर त्यहाँ ट्रेनिङ गर्ने हो। क्लस्टर भन्छ त्यस्तो ग्रुपहरूलाई। अनि त्यो कहिलेसम्म ट्रेन हुन्छ भन्दा 2-3 महिना लगाएर ननस्टप है, बिहानदेखि साँझसम्म इलेक्ट्रिसिटी युज गरे गरे। अनि ट्रेन हुनलाई त्यत्रो 2-3 महिना लाग्छ। त्यसपछि बल्ल तिम्रो क्वेसनको एन्सर गर्न सक्छ त्यसले मजाले। त्यति टाइमसम्म हामीले के गरेको भन्दा इन्टरनेटको डाटामा मस्त ट्रेन गरिदिएको। त्यसपछि बल्ल तिम्रो क्वेसनको एन्सर गरिदिन्छ त्यसले है त।
हस् सर।
त्यही भएर पैसा ट्रेनिङ गर्ने बेला एकदमै खर्च भइरहेछ। अनि अरू भनेको इलेक्ट्रिसिटी, डाटाबेस, यस्तै यस्तैमा खर्च हुन्छ। अनि तिम्रो रेन्ट गर्नु पऱ्यो त्यत्रो मेसिनहरू। तिम्रो एन्सर दिने बेलामा नि त भित्रभित्र चलिरह नि त, त्यहाँभित्र प्रोसेस त हुनुपर्छ र multiplication, matrix multiplication, arithmetic भने नि मैले तिमीहरूलाई। त एभ्री टाइम तिमीहरूको एन्सर जेनेरेट गर्ने बेलामा च्याट जिपिटीबाट एउटा टोकन एकचोटि गइरह, प्रि प्रोसेस भएर एउटा टोकन आइरह, फेरि जोडिरह, फेरि आइरहेछ। अघि देख्यौ नि तिमीहरूले, एकैचोटि एन्सर जेनेरेट हुने रहन्छ नि त होइन, एउटा एउटा टोकन गर्दै हुन्छ नि। त्यो प्रत्येक एक टोकनको लागि एकचोटि पुरै मोडलभित्र छिर्न पर्छ क्या। अनि त्यही भएर कतिचोटि युज हुन्छ त्यो मोडल, लगातार दिएको दिइ दिएको दिइ दिएको दिइ गर्नुपर्छ एन्सर निक्लिनसम्म है त।
अहिले कसले के सोधिरहेको थियो दाइ?
नेपालमा नेपालमा एआई डेटा सेन्टर बनाउन सर सकिँदैन र?
धेरै पैसा लाग्छ।
एआई डेटा सेन्टर बनाउन अब त्यो बजेट कति छुट्याउँछ भन्ने हो क्या।
उम्, त्यो त्यो भनेको थिएँ नि एकचोटि बजेटमा पनि, त्यो रासोपाले पनि एकचोटि भनेको थियो नि आफ्नो।
ट्राई गरिरहेछन्, ट्राई गरिरहेछन्। अब कत्रो मोडल बनाउने भने इन्डियाले त अहिलेसम्म एउटा स्वयं हो कि स्वर्णम के भन्ने एउटा मोडल मात्रै निकालेको क्या अहिलेसम्म। च्याट जिपिटी जस्तो इन्डियाले पनि निकालेको छैन अहिलेसम्म। एउटा स्वयं हो कि स्वर्णम के भन्ने छ, यसबाट आउँछ त्यसको नाम चाहिँ होइन। त्यो भन्ने मोडल अस्ति भर्खर एक दुई वर्ष 2 वर्ष भएका त्यो मोडल मात्रै रिलिज गर्थ्यो अहिलेसम्म। इन्डिया जत्रो त्यत्रो देशले गाह्रो टास्क हो क्या।
अनि तिम्रो सपोज ट्रेनिङ गरेपछि त्यस्तो राम्रो दिएन अरे भने फेरि रिट्रेनिङ गर्नु पऱ्यो भने कति खर्च हुन्छ। त्यही भएर पहिला मस्त राम्रो दिन्छ कि दिन्न भन्दा है आर्किटेक्चर एकदमै राम्रो बनाएर है बल्ल ट्रेन गर्ने हो क्या। अनि यो रिडन्डेन्ट काम किन गर्ने हो र? च्याट जिपिटी पहिलेदेखि बनाइसकेन भने ठ्याक्कै त्यही रेप्लिकेट गऱ्यो भने राम्रो देखिन्न नि त। आफूले भित्रभित्र केही नयाँ चिज सोच्यो होइन, त्यसलाई एफिसियन्ट बनायो होइन, भित्रको आर्किटेक्चर एफिसियन्ट बनाएर नयाँ ट्रेनिङ गऱ्यो भने चाहिँ बल्ल नेपालले केही बनाएछ भन्ने हुन्छ। त च्याट जिपिटी रेप्लिकेट गरेर ठ्याक्क जेको त्यही बनायो, नेपाली डाटा मात्र ट्रेन गऱ्यो भने त्यो खासै मतलब हुन्न कि त्यसलाई भ्यालु दिन्न बाहिरतिर। बुझ्यौ?
उम्, उम्।
बनायो आफ्नो पर्सनल युजको लागि राम्रो हो। नेपालमा बनायो भने त हल्का सस्तो, हामीलाई सस्तो हुन्छ भन्ने हो।
बिजनेसहरूले त युज गरिराख्ने होइन?
नेपालमा डाटा सेन्टर
सो त्यो एउटा नेपालमा छ नि, विस्पर विस्पर हो कि के भन्ने क्या त्यो सोसल मिडियाको त्यो मतलब म्यासेजहरू के एआईले नै गर्छ नि नेपाल छ नि एउटा, अस्ति सार्क ट्याङ्कमा पनि गयो जस्तो लाग्थ्यो एआई एउटा।
के अरे? अँ, ए
त्यो कस्टमरसँग आफै म्यासेजमा मतलब च्याटिङ गर्नेवाला।
भित्रभित्रै त्यही नेपाली डाटा सेटहरू बनाउँदैछन्। नेपाली डाटाहरू अलिक राम्ररी क्युरेट भनेर बनाएनन् क्या अझैसम्म राम्रो डाटा सेट। जुन दिन नेपाली
जसो अब हाम्रो डेटामा दिनु पऱ्यो भने त मिल्छ होला नि त। हामीले कुन कसैलाई इन्फर्मेसन दिन छ भने चाहिँ हामीले आफूले डेटाहरू दिने, अनि त्यसैमा चाहिँ बनाउने एआई चाहिँ एउटा।
यस्तो हो, तिमीले ट्रेनिङ डाटामा एकदमै नेपाली राम्ररी देखेको होइन, धेरै डाटा छ भने राम्ररी नेपाली बोल्न सक्छ होइन। जबरजस्ती नै एन्सर त दिन्छ। यसको काम भनेको नेक्स्ट टोकन अथवा नेक्स्ट वर्ड प्रेडिक्ट गर्ने हो, काम भनेकै त्यही हो। यसलाई गल्ती निकालेको हो कि राइट निकालेको हो भन्ने पर्वाह छैन यसलाई जस्ट है। धेरै डाटा देखेको भए एकदमै राम्रो एकुरेट डाटा निकाल्ने हो। नेपाली डाटा थोरै देखे पनि यसले निकाल्न चाहिँ ट्राई गर्छ, तर बिचबिचमा एकदमै जे पायो त्यही के, जे पायो त्यही जस्तो हुन्छ, टोन मिल्दैन घरि होइन, ह्रस्व दीर्घ बिग्रिन सक्छ, घरि कन्टेक्स्टै जे पायो त्यही हुनसक्छ। त्यो थोरै डाटा भयो भने त्यस्तो हुन्छ क्या। बनाउँदै नबन्ने त च्याट जिपिटीले नेपालीमा एन्सर गर्नै नसक्ने भन्ने होइन, तर धेरै लामो कन्भर्सेसन गर्न थाल्यो भने बिगार्ने चान्स हुन्छ क्या, त्यसपछि बिगार्न थाल्छ क्या त्यसले, अलि टाइमपछि हडबडाउन थाल्छ त्यो। त्यही भएर नेपाली डाटा।
एउटा इन्डिभिजुअल पर्सनले त्यो आफ्नो पर्सनल युजको लागि एआई बनाउन सक्दैन, त्यो भर्चुअल जस्तो?
के अरे, के अरे?
न, एउटा इन्डिभिजुअल पर्सनले आफ्नो पर्सनल युजको लागि एआई बनाउन सक्छ?
सक्छ नि, सक्छ।
त्यो फिजिकल मसिनहरू केही युज नगरी भर्चुअली।
के तिम्रो मसिन युज गर्नु पर्यो नि चल्ने बेलामा, तिम्रो मसिन चल्ने बेलामा तिम्रो मसिन युज हुन्छ।
मसिन
तिमीले मोडलहरू डाउनलोड गर्न मिल्छ कि ओपन सोर्स गर्दै यो च्याट जिपिटी जस्तो पैसा नलिकन। तिमीहरूले आफै ल्यापटप यदि राम्रो छ होइन, दामी छ भने चाहिँ त्यही पनि डाउनलोड गर्न मिल्ने 3-4 जिबीको मोडलहरू हुन्छ क्या। अनि त्यो मोडल डाउनलोड गरेर तिमीले आफ्नो एप्लिकेसनको लागि, आफूलाई चाहिने चिजको लागि बनाउन सक्छौ।
आफ्नो बुकको कन्टेन्टहरू फिट गरेर त्यसैबाट पढ्ने।
ए सर, बुझ्यो।
आफ्नो बुकको कन्टेन्ट मल्टिमोडल भयो भने, मल्टिमोडल एउटा मल्टिमोडल हुन्छ, एउटा टेक्स्ट मात्र निकाल्ने हुन्छ क्या। पहिला च्याट जिपिटीमा फिचर थिएन होइन, 2022 कि 2021मा आउने बेलामा चाहिँ नर्मल टेक्स्ट मात्रै गर्थ्यो। अहिले बल्ल पिडिएफहरू नै अपलोड गर्न मिल्ने यताउति बनाएको हो। तर पिडिएफहरूलाई पनि बुझ्ने अनि हामीले लेखेको चिजहरू टेक्स्टलाई पनि बुझ्ने त्यस्तो खालको मोडलहरू एकदमै ठुलो खालको मोडल हुन्छ, सानो मोडल हुन्न। अनि त्यो ठुलो मोडल तिम्रो ल्यापटपमा अट्छ कि अट्दैन भन्ने कुरा हो। अट्छ भने चाहिँ तिमीले पिडिएफ दिएर पनि त्यसरी कुरा गर्न सक्छौ होइन। तर यदि सानो मोडल तिम्रो ल्यापटपले धान्न सक्दैन त्यत्रो ठुलो मोडल भने चाहिँ सानो मोडलले त्यो सबै ह्यान्डल नगर्न सक्छ है त। मैले तिमीहरूलाई पछि ओलामा भन्ने एउटा देखाउँछु, त्यो कसरी इन्स्टल गर्ने, त्यहाँबाट इन्स्टल गरेर तिम्रो ल्यापटपकै टर्मिनलमा होइन क्वेसन सोधेर आफै नेट नभए पनि एन्सर गर्न सक्छ क्या। अब तिमीसँग नेट छैन अरे, सपोज वाइफाई छैन, तर तिमीहरूले चलाउन मन लाग्यो भने चाहिँ त्यहाँबाट लोकल्ली तिमीहरूले डाउनलोड गर्ने आफ्नो ल्यापटपमा, अनि लाइन नभएको बेला पनि चलाउने। ब्याट्री चाहिँ हुन पऱ्यो है ल्यापटपमा। ठिक छ, बन्द गरिदिउँ।
ठिक छ सर।
भयो आजलाई।
बन्द गरिदिनु।
हस् सर, हस्।
अनि तिमीहरूलाई एउटा कुरा चाहिँ तिमीहरूले एकदमै धेरै लाइटली लियो होइन, धेरैजनाले त बुझाइरह। त्यो एसाइनमेन्टहरू टाइममा गर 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 भनिरहेको छु मैले है, किन हो त्यस्तो सिरियस नभएको? टाइम नमिलेर हो कि नबुझेर हो कि? नबुझ्ने जस्तो त मैले देखाइनँ। एकचोटि भिडियो हेऱ्यो, एकचोटि यो कन्टेन्ट मैले अहिले लेखेँ जतिको हेऱ्यो भने त मजाले तिनी क्वेसनहरू एन्सर गर्न मिल्छ। अनि तिमीहरूले धेरै जस्तो सबै च्याट जिपिटीबाट एन्सर गर्ने त्यस्तो काम नगर।
त्यस्तो यो थ्योरीको लागि त्यो it's not useful. Automate गर्ने हो होइन, धेरै एआई युज गर्ने हो, तर यो सिम्पल टास्कको लागि तिमीहरूले त्यस्तो गर्न थाल्यो भने चाहिँ बर्बाद हुन्छ है। एकदमै ह्याबिटै बस्छ क्या त्यो। त्यो जति बेला नि च्याट जिपिटी युज गर्ने। तिमीहरूलाई मैले अहिलेको एसाइनमेन्ट के दिएछु भन्दा स्लाइड बनाऊ दुई तिनवटा इकोसिस्टम, एआई इकोसिस्टमको बारेमा भनेर भनिरहेको। तिमीहरूले त्यो पनि एआईबाट जेनेरेट गरिदिएको छौ। हल्का स्लाइड बनाउन पनि सिक न। ब्याचलर पढ्ने बेला धेरै प्रेजेन्टेसन दिनुपर्छ के, अनि धेरै त्यो कम्पनीहरूमा गएर पिच गर्नुपर्छ, अनि त्यति बेला स्लाइड बनाउने एउटा स्किल हो क्या त्यो पनि। त्यही भएर त्यो आफै सकेसम्म क्यानभाहरू अथवा होइन पावर पोइन्टहरू युज गरेर बनाउन है त। अनि रिसर्च गरेर गर्ने, हल्का दुःख गर्ने गर के। एआईले जे दियो ठ्याक्कै त्यही चिज स्लाइडमा राख्ने होइन, हल्का गुगलमा गुगलमा राम्रो हुन्छ नि त।
ठ्याक्क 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 हो, ठ्याक्क चिनिन्छ क्या त्यो। जस्तै अब अङ्कित दाइले ठ्याक्कै चिन्नु भर्खर भएर त भन्ने भएको छ नि होइन, ठ्याक्क हातले बनाएको र त्यो एआईले बनाएको चाहिँ ठ्याक्कै चिनिन्छ क्या, त्यो केले बनाएको भनेर। त्यही भएर सकेसम्म चाहिँ हातले बनाउँदा हुन्छ।
टाइम कन्सटेन्ट टाइम कन्सटेन्ट छ होइन, एकदमै थोरै टाइममा गर्नुपर्ने छ, छिटो सब्मिट गर्नुपर्ने छ भने त्यस्तो गर्ने। त्यो मलाई इनफ टाइम दियो अहिलेसम्म, एक हप्ता भइसक्यो। फर्स्ट एसाइनमेन्ट 19 जनाले बुझाह, त्यो चाहिँ एआईबाटै जेनेरेट गर भनेर दियो हामीले आफै नै। त्योमा एआईबाट जेनेरेट गरेर केही भएन होइन। अरू क्वेसन्सहरू लगभग गर नि, तिमीहरूको स्किल हो क्या त्यो, सफ्ट स्किल भन्छ क्या त्यसलाई। एकदमै खतरा त बनाउनु प्रेजेन्टेसन त्यो बनाउनु जानेर पछि युज गर्ने पनि एआई नै युज गर्ला, तर त्यही पनि सिकिराख न भनेर हो है। अनि तिमीहरूले यसो गुगलमा रिसर्च गरेर गर्ने गर क्या, जति बेला च्याट जिपिटीको एन्सर त्यहाँ राखिदियो भने मजा आउन्न त्यो। मैले अहिले तिमीहरूलाई एआई इको सिस्टम हेर भनिरहेको, युट्युबमा गएर हेर, त्यहाँबाट बुझिन्छ। अनि तिमीहरूले जे बुझ्यौ त्यो चिज चाहिँ लेख क्या त्यहाँ। अनि मैले तिमीहरूलाई केही क्वेसन सोधेँ भने तिमीहरूले त्यसको एन्सरै गर्न सक्दैन। तिमीहरूले जसरी अपलोड गरिराखौ नि तिमीहरूले त्यसको एन्सर, मैले तिमीहरूलाई यहाँ क्लासमा मैले त्यही क्वेसनहरू फेरि सोधेँ भने, किन यो लेख्यौ भनेर सोधेँ भने अलमोस्ट 80%ले एन्सर गर्न सक्दैन होला क्या सायद त्यसको एन्सर। त्यसरी होइन, पहिला बुझेर तिमीहरूले बुझ्छौ कि त्यो क्वेसन सोधेपछि यसो ब्रेन स्ट्रम गर्छौ कि भनेर मात्रै दिया हो क्या। यो सबै मैले तिमीहरूलाई कस्तो क्वेसन दिएको भन्दा जहाँ धेरै दिमाग युज गर्नु पऱ्यो, कम्पनीमा पनि तिमीहरूलाई डिसिजन लिने एउटा टाइम आउँछ, क्रिटिकल टाइम आउँछ, अब के डिसाइड गर्ने त भनेर हुन्छ। त्यति बेला च्याट जिपिटीबाट सजेसन चाहिँ लिने हो होइन, तर च्याट जिपिटीले जे भन्यो त्यही चाहिँ गर्ने होइन क्या है त।
हस् सर।
ल त्यो एसाइनमेन्टहरू बुझाऊ है सबैले।
हुन्छ सर।
अनि मैले तिमीहरूलाई गुगल कोल्याब भने त्यो गुगल कोल्याब एकचोटि खोलेर ट्याबमा टक्क बनाएर आउनु भोलि। भोलि चार पाँचवटा कोडहरू ट्याक्क त्यसमा गर्नुपर्छ। अनि पछि हामीले पाइथन पनि त्यसैमा गर्ने हो, त्यही भएर त्यसमा अलि फ्लुएन्ट भएको राम्रो है।
Google Colab.
अँ, गुगल कोल्याब भनेर सर्च गर ट्याबमा, अनि त्यहाँ पाइथन कोडहरू पनि चलाउन मिल्छ, त्यहाँबाट जिपियुहरू पनि लिन मिल्छ, सानो सानो मोडलहरू ट्रेन पनि गर्न मिल्छ त्यो गुगल कोल्याबमा।
सर, मेरो त आउँदै आएन त।
के आएन? Google Colab?
हजुर हजुर।
Colab.google.com हो कि समथिङ के छ कि। यहाँ मैले मेरो स्क्रिन सेयर भए।
भएको छ।
यो यही हो।
भइरहेछ सर, भइरहेछ।
सरले।
यहाँ हेर त, यो है, colab.research.google.com गरिदेऊ।
यो त गिटहब जस्तै छ कोड गर्नु।
गिटहब जस्तो हो? गिटहब यस्तो हुन्छ र?
के हो?
गिटहब यस्तो हुन्न है। ल आजलाई
गिटहब
कोड
मैले
त के अर्कै हुन्छ, बुझ्ने गाह्रो छ।
ल मैले
त्यस्तो गाह्रो पनि छैन।
पढ तिमीहरू, यसो भिडियोहरू हेर, पढ, यो कन्टेन्टहरू एकचोटि हेऱ्यो भने मसल मेमोरी बन्छ क्या। जति धेरै रिपिटिसन गर्यो त्यति मसल मेमोरी बन्ने त हो नि। एकचोटि हेरेर छोडिदियो भने अब यो बिर्स्यो यो लाइफ लङ। एकैछिन बुझे जस्तो लाग्छ होइन, त्यसपछि बिर्स्यो कि यो कन्टेन्टहरू सबै। त्यस्तो नगर। ल बाई एभ्री वान।
हस् सर, भोलि भेटौँला।
ल भोलि भेटौँला।
मैले त रेकर्डिङ नै हेरेको छैन सर, त्यसैले एसाइनमेन्ट बनाएको छैन अहिलेसम्म।
बाई। ए ल ल।
फर्स्ट डेको एसाइनमेन्ट मात्र बनाएको छु आज। आज के भन्यो, असाइनमेन्ट बनाएर त्यहाँ हालेको थिएँ।
मैले आज चाहिँ ड्यु डेट राख्दिनँ होइन, आज मैले सबैलाई भने होइन, आज इन्फर्म गरिदिएँ। अब भोलि अथवा पर्सिसम्म लगभग पाँचवटा जति एसाइनमेन्ट छ क्या, सबै कम्प्लिट गरेर राखिदेऊ।
अनि यो लास्टवाला एसाइनमेन्टमा अनि क्वेसन एन्सर सोधेको बेलामा चाहिँ क्वेसन एन्सरमा चाहिँ च्याट जिपिटी युज गर, तर किन यो एन्सर देख भनेर बुझेर गर। त्यो मैले क्रस क्वेसन गर्न सक्छु एक दुईजनालाई, किन एन्सर यस्तो लेख्यो भनेर। अनि अहिलेको स्लाइड बनाउनेवालामा चाहिँ सकेसम्म आफै पावर पोइन्टबाट बनाउने ट्राई गर। यतिमा त्यो नि गाह्रो लाग्छ भने रिसर्च चाहिँ आफै गर, रिसर्च गर। अनि रिसर्च गरेको चिजहरू लगेर च्याट जिपिटीमा देऊ, अनि बल्ल त्यसको कन्टेन्ट बनाऊ है त। सबै जिरो टु लास्टसम्म च्याट जिपिटी।
त्यो पावर पोइन्ट एक्सेलहरू त्यसको लागि सब्सक्राइब गर्नुपर्छ क्या?
केलाई?
पावर पोइन्ट एक्सेलहरूलाई।
पावर पोइन्ट त नर्मल्ली चल्छ त, नर्मल्ली डाउनलोड गर्नु मिल्छ, माइक्रोसफ्ट स्टोरबाट डाउनलोड गर्नु मिल्छ है फ्री भर्जन।
क्र्याक युज गर्ने। म्यास ग्रेपबाट गर्न मिल्छ त्यहाँ क्र्याक गर्छ।
एक्सेल पनि।
अथवा धेरै ट्रिकहरू हुन्छ त्यो क्र्याक भर्जनहरू डाउनलोड गर्ने।
नभए वेबमै चलाए नि हुन्छ।
आफूले आफूलाई हेल्प गरिदेऊ न, सुबोध हेल्प गरिदेऊ तिमीले डिस्कर्डमा है। त्यो केही भयो भने सुबोधलाई पर्सनल्ली मेसेज गरेर आफू आफूमा हेल्प गर्ने बानी गर।
हुन्छ सर।
एकजना नजानेको अर्कोले जानेको हुनसक्छ।
हस् सर।
रेडिटमा खोज न, रेडिटमा हरेक कुरा पाइन्छ।
डिस्कर्ड इन्टरेक्टिभ बनाउ न, सोध न सबैलाई साथीहरूलाई।
अँ।
त्यहाँ त्यत्रो सेसनहरू छ त, जेनेरल अफ टपिक हुन जस्तो कुरा गर्नलाई पनि छ त। भोइस कल पनि गर्नु मिल्छ क्या, भिडियो कल, भिसी सब गर्नु मिल्छ त्यहाँ गरेर आफू आफू बुझ है त। मैले राखेँ ल।
हस्। हस् सर, हस्।
धेरै टाइम गयो आज।
हस् सर, बाई।